मेटाइदिनु हुनेछ। केन्द्रीय नीति तथा अनुसन्धानमा के के भइरह, भावी रणनीति कस्तो छ, क्रिया सदस्यता कुन अवस्था छ, सम्पूर्ण कुराहरूलाई प्रश्न पारिदिनु हुनेछ भन्ने कुरा म आज साथीहरूको जिज्ञासा मेटाइदिनेछु भन्ने कुरामा पूर्ण विश्वास छु है दाजु।
ठिक छ, अब यहाँहरूको सकेसम्म जिज्ञासा मेट्ने प्रयत्न गर्छु म।
ल, अनि आज दाजुले अब
यहाँहरू सबैलाई हार्दिक जय नेपाल छ।
हिजोदेखि आजसम्म केन्द्रीय कार्यालयमा के के भइरहेछ, आज चाहिँ हाम्रो सभापतिज्यू आउनु भएको थियो पार्टी कार्यालय, त्यहाँ अलिकति चाहिँ हाम्रो साथीहरूलाई चाहिँ अलिकति एड्रेसहरू दिने सबै कुराहरू गर्ने काम भयो भन्ने चाहिँ के भइरहेछ दाइ पार्टी कार्यालयमा, पार्टी कार्यालयको अवस्था के छ, पार्टीको कसरी रन भइरहेछ, यी कुराहरूलाई बताइदिएर अगाडि बढ्दै साथीहरू जिज्ञासा लिनुहुन्छ भन्ने विश्वास लिए दाइ।
नाइ छैन, मसँग 20 रुपियाँ।
जय नेपाल।
जय नेपाल, जय नेपाल। हजुर हजुर, ठिक छ। अब पार्टी कार्यालयको गतिविधि त साथीहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। आज ग्रिन टेबल डिस्कसन जुन हामीले राउन्ड टेबल रूपमा चाहिँ सञ्चालन गरिरहेछौँ, प्रत्येक शनिबार जुन कार्यक्रम सञ्चालन भइराखेको छ, आज पनि विशेष गरी शिक्षा नीति, शिक्षकहरूको बारेमा नेपाली कङ्ग्रेसको धारणा, अब हिजोको दिनमा यो शिक्षामा चाहिँ दलीयकरण भयो भन्ने हाम्रो बुझाइ होइन, त्यसलाई त्यो सबैलाई व्यवस्थापन गर्ने गरी आज चाहिँ ग्रिन टेबलमा छलफल गरे।
हजुर।
पार्टी सभापतिज्यू त्यसमा चाहिँ सरिक हुनुभएको, प्रत्येक ग्रिन टेबल मिटिङमा पार्टी सभापतिले टाइम दिइराख्नु भएको छ। अर्को कुरा चाहिँ यो नियमित रूपमा गर्ने कार्यहरू चाहिँ अहिले जसरी केन्द्रीय तहबाट केन्द्रीय प्रतिनिधिहरू प्रत्येक जिल्लामा खटाएर अहिले जिल्ला जिल्लाबाट पनि प्रत्येक गाउँपालिकामा जाने गरी फेरि जिल्लाले प्रतिनिधि सिफारिस गर्ने, केन्द्रबाटै चिठी दिएर ती साथीहरूलाई पनि पालिका पालिकामा पठाउने, अब पालिकाले वडा वडामा पठाउने गरी यो क्रियाशीललाई अद्यावधि गर्ने कुरा, नयाँ क्रियाशील जोड्ने कुरा र पार्टीलाई विशेष गरी यो डिजिटलाइजेसन गरेर गराउने कुरा, यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरा छँदैछ। अहिले अर्को सँगसँगै सरकारको 100 दिनको समीक्षात्मक तपाईँको बैठक पनि सञ्चालन गरेर अहिलेको यो बालेन सरकारले 100 दिनमा राम्रा के के काम गरे, कहाँ कहाँ त्रुटि भयो भन्ने विषयमा पनि नेपाली कङ्ग्रेसको संस्थागत धारणा ल्याउनु पर्ने र त्यो आइतबार हामी त्यो कार्यक्रम पनि सञ्चालन गर्ने गरी पार्टी केन्द्रीय कार्यालयले जानकारी गराएको अवस्था छ। हामी त्यहाँ सहभागी हुन्छौँ। अन्य अन्य कार्यक्रमहरू पनि पदाधिकारीहरूले समय सापेक्षित वार्ता संवादलाई पनि अगाडि बढाइराखेको, सँगसँगै अब अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले फरक मत राख्ने नेताहरूले पनि आफ्नो वार्ता संवाद अगाडि बढाइराखेको, गर्मागर्मी यो परिवेशको बिचमा नेपाली कङ्ग्रेसले आफूलाई संस्थागत रूपमा बलियो बनाएर आगामी दिनमा एउटा चाहिँ सबल, सक्षम र आम नेपाली जनताले विश्वास गर्न सक्ने पार्टीको रूपमा यसलाई चाहिँ अगाडि बढाउने गरी हामीहरू लागिराखेका छौँ। राजनीतिमा निर्वाचनको एउटा परिणामले मानिसहरूलाई सच्चिने, आफूलाई सच्याएर अगाडि बढाउने, हामीभित्र भएका गल्ती कमी कमजोरीलाई आत्मसात गर्दै भोलिको दिनमा चाहिँ नयाँ रणनीतिक रूपबाट चाहिँ कार्ययोजनाहरू निर्माण गरेर जाने बाटो खोल्छ भन्ने हाम्रो बुझाइ छ। विगतले त्यही कुरा सिकाएको छ र अहिले चाहिँ विश्वभरि छरिएर रहनुभएको आम नेपालीहरूको जुन विज्ञान र प्रविधिसँग, विशेष गरी यो टेक्नोलोजीसँग चाहिँ उहाँहरूको जुन सामिप्यता छ त्यसलाई पनि कसरी जोड्ने र उहाँहरूको विचारलाई पनि हामीले जसरी अहिले ग्रिन टेबल मार्फत अहिले नयाँ नयाँ विषयमा हामीले पार्टीमा जानकारी लिने, एक्सपर्टहरूलाई बोलाएर यी विषयहरूमा चाहिँ विशेष गरी अहिले भ्यालीमा रहनुभएका साथीभाइलाई ससरी उपस्थित गराएर चाहिँ श्रवण गराउने र प्रविधिको माध्यमबाट देशैभरिका साथीहरूले सुन्न पाउने गरी जुन प्लेटफर्म हामीले निर्माण गर्दै गइराखेका छौँ, त्यसै गरी अब विदेशमा रहनुहुने सबै साथीहरूलाई पनि भोलिको दिनमा यहाँहरूको लागि पनि र हामीहरूले यहाँहरूको विचार सुन्नका लागि पनि यो learning by doing and doing by learning भन्ने जुन कन्सेप्टमा हामीले काम गरिराखेका छौँ, त्यो कुरालाई चाहिँ आत्मसात गर्ने, यो सिक्ने कुरा र हामीले चाहिँ अनुभूति गर्ने कुरा चाहिँ कहिले पनि कम्प्लिट हुँदैन भन्ने हाम्रो बुझाइ छ। तसर्थ त्यो रूपमा नै काम गर्ने गरी अगाडि बढेको हुनाले नेपाली कांग्रेस केन्द्रीय कार्यालय अहिले एकदम भरिभराउ छ। हरेक ढङ्गको गतिविधिहरू सञ्चालन गरिराखेका छौँ। विभिन्न समितिहरू बनिराखेका छ। अहिले यो नेपाली कङ्ग्रेसको नीति प्रशिक्षण प्रतिष्ठानबाट अहिले विभिन्न समितिहरू निर्माण भएर त्यो समितिहरूले पनि काम गरिराखेको। अस्ति मात्रै हामीले 7वटा चाहिँ प्रदेशमा स्थानीय तहको सरकार, प्रदेश सरकार र पार्टीको बिचमा समन्वयात्मक गतिविधिहरू सञ्चालन गरेर डिक्लेरेसनहरू गराएका छौँ। त्यो डिक्लेरेसन अनुसारको बजेटहरू तर्जुमा भयो कि भएन भनेर त्यसलाई फेरि समीक्षात्मक रूपमा लानुपर्ने, सँगसँगै तपाईँको चाहिँ पालिका, त्यसै गरी वडाले पनि बजेटहरू तर्जुमा गर्दाखेरि हिजो हामीले घोषणापत्रमा राखेका कुराहरू कार्यान्वयनको दिशातर्फ उहाँहरू जान सक्नुभयो कि भएन, आम जनताको गुनासो चाहिँ हामीमाथि के रहे, भन्ने विषयलाई अत्यन्त सूक्ष्म ढङ्गबाट अध्ययन गरेर भोलिको दिनमा चाहिँ हामीले नीति कार्यक्रम निर्माण गर्नुपर्ने, त्यसलाई चाहिँ रणनीतिक र कार्यनीतिक रूपबाट चाहिँ अगाडि बढाउनु पर्ने भन्ने विषयमा चाहिँ अत्यन्त हामी गम्भीरताका साथ लागि परेका छौँ। एकातर्फ भने अर्कोतर्फ यो पार्टीलाई सबल, सक्षम र एकताबद्ध पार्टीको रूपमा विकास गरेर 15औँ महाधिवेशनमा सबैले आत्मसात गर्न सक्ने नेतृत्वलाई फेरि हामीले चाहिँ स्थापित गरेर लैजानुपर्नेछ। आदरणीय सभापति विशेष महाधिवेशनबाट जसरी हामीले गगन कुमार थापाज्यूलाई केन्द्रीय सभापति बनाएर हामीहरू पनि त्यो केन्द्रीय कार्य समितिमा एकोमोडेट भएर अहिले काम गरिराखेका छौँ भने भोलिको दिनमा पनि उहाँलाई 15औँ महाधिवेशनको सभापतिमा निर्वाचित गराएर अगाडि लाने गरी हामीले काम गर्नुपर्छ। यो समय भनेको चाहिँ अब अहिले उहाँको नेतृत्वलाई स्थापित गर्दै उहाँको नेतृत्वबाट मुलुकमा नेपाली कङ्ग्रेसको चाहिँ भोलि सरकार निर्माण गर्ने र सुशासनको प्रत्याभूत हुने गरी लोकतान्त्रिक विधि, मूल्य, मान्यता, आदर्श र सिद्धान्तलाई कानुन लैजाने र बीपीले हिजो चाहिँ प्रतिपादन गरेका सिद्धान्तहरूलाई आम नेपाली जनताको पक्षमा चाहिँ हामीले परिमार्जित दृष्टिकोणका साथ स्थापित गर्नुपर्ने र भएका गल्ती कमी कमजोरीलाई चाहिँ हामीले नदोहोऱ्याउने गरी आम जनताको बिचमा कमिटमेन्ट गरेर नेपाली कांग्रेस मात्रै यस्तो एउटा पार्टी हो जसले आम नेपाली जनताको विषयमा बढीभन्दा बढी सरोकार राख्छ, लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ बलियो बनाउँछ र कुनै पनि नामबाट स्थापित हुन खोजेको तानाशाही एकतन्त्रीय व्यवस्थालाई चाहिँ नेपाली कङ्ग्रेसले मान्दैन भन्ने जुन एउटा चाहिँ मूल्य मान्यता नेपालमा स्थापित छ त्यसलाई चाहिँ फेरि हामीले अझ बलियो बनाएर 15 सालको जस्तै काङ्ग्रेस निर्माण गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ। त्यो दायित्वबोधका साथ काम गर्न लागेको हुनाले साथीहरूले अहिले चाहिँ अहिले आफूसँग भएको विचारहरूलाई यस्तै डिस्कसन फोरमको माध्यमबाट यहाँहरूले चाहिँ संवाद गर्ने, नयाँ विचारहरू छन् भने त्यो प्रेषित गर्ने, हाम्रो केन्द्रीय समितिको माध्यमबाट, सिधै पदाधिकारीको माध्यमबाट केन्द्रीय सभापतिज्यूलाई यहाँहरूले विभिन्न तहबाट वाट्सएपको माध्यमबाट, इमेलको माध्यमबाट र यसै गरी तपाईँको चाहिँ विभिन्न अहिले देखिएका सामाजिक सञ्जालहरू छन् त्यसको माध्यमबाट काम गर्नुपर्ने अवस्था छ। हिजोभन्दा आज धेरै सहज र सरल तरिकाले जोडिन सक्ने परिस्थिति अहिले हामीलाई प्रविधिले जोडिदिएको छ।
हस्
त्यो प्रविधिको चाहिँ एकदमै भरमग्न प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ आज चाहिँ युवा पुस्ता लागि परेको हुनाले हामीले हाम्रो पुस्तालाई र हामीभन्दा माथिल्लो पुस्ता जो हामी अग्रजहरूको पुस्ता, सिनियरहरूको पुस्ता भन्छौँ, उहाँहरूलाई पनि यो विज्ञान र प्रविधि भन्ने कुरा चाहिँ सिकेर जान्ने कुरा हुन् भन्ने कुरा सिकाएर उहाँहरूलाई पनि प्रविधि मैत्री बनाउने।
हस्
जस्तो अहिले अद्यावधिक गर्न पर्यो, यसलाई चाहिँ डिजिटलाइज गर्नु पर्यो भनेर हामीले प्रस्ताव गर्दै गर्दा उहाँहरू त्यो हिजो एकदम हतारमा हामीले 14औँ महाधिवेशन पछाडि 15औँ महाधिवेशनमा जाने सन्दर्भमा तयार गरिएको जुन त्यो चाहिँ अधिवेशनका लागि तयार गरिएका क्रियाशील सदस्यहरू कति दोहोरिएका, कति चाहिँ तपाईँको चाहिँ अरूको टेलिफोन नम्बर चाहिँ त्यहाँ चाहिँ सम्प्रेषण भएका, कतिपय मान्छेहरू चाहिँ तपाईँको चाहिँ बितिसकेका ती मान्छेहरूको पनि क्रियाशील चाहिँ अहिले रिन्यू भइराखेको यावत टेक्निकल समस्याहरू जुन छन् त्यसलाई चाहिँ अब हामीले परिवर्तित गरेर जानुपर्छ। अहिले चाहिँ कम्तीमा एकजना क्रियाशील सदस्यले केन्द्रीय सभापतिसम्म पहुँच राखेर सोध्न सक्ने, भेट्न सक्ने, आफ्नो कुरा राख्न सक्ने र चाहिँ यो पार्टी चाहिँ साँच्ची नै यो सरकारमा रहेकाहरूको अथवा चाहिँ केन्द्रीय तहमा पदाधिकारीमा रहेकाहरूको अथवा केन्द्रीय समितिमा रहेकाहरूको, त्यसै गरी प्रदेश तहमा, जिल्ला तहमा मुख्य कार्यकारी भूमिकामा रहेकाहरूको मात्रै पार्टी हो भन्ने बुझाइबाट यसलाई बाहिर निकालेर हामी जो जिम्मेवारीमा छैनौँ हाम्रो प्रतिनिधिको रूपमा चाहिँ साथीहरूले काम गर्नुभएको हो भन्ने अवधारणा निर्माण गर्नुपर्ने भएकोले त्यतातर्फ हामीहरूले काम गरिराखेका छौँ।
एकदम एकदम
निश्चित रूपमा यो चाहिँ प्र्याक्टिस चाहिँ भर्खर भर्खरको सुरुवात भएको हुनाले आदरणीय हाम्रो अग्रजहरूलाई यो कुराको आत्मसात गर्न गाह्रो भएको महसुस हामीले गरेका छौँ। तर हामीले हम्बल रिक्वेस्ट उहाँहरूलाई के गरिराखेका छौँ भने अब प्रविधि मैत्री नभइकन अब हामीहरूले प्रतिस्पर्धामा लान सक्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ। तसर्थ अब हामीले पुस्तान्तरण गरे जस्तै गरी यो चाहिँ प्रविधिको पनि अहिले समय सापेक्षित विभिन्न प्रकारको सफ्टवेयरहरूको चाहिँ बिल्डअप भइराखेका हुने, तत्त रूपमा चाहिँ हामी परिवर्तित भएनौँ भने अब हामीलाई चाहिँ यो विज्ञान र प्रविधि विशेष गरी कम्प्युटरको डिभाइसले चाहिँ पछि पार्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ। अहिले एआईको बारेमा अध्ययन गरेर एआईसँग प्रतिस्पर्धा गर्नुपर्ने हाम्रो चाहिँ मानसपटललाई अब फेरि हामीले पहिलाकै यथास्थिति सोचका साथ जानुहुन्न भनेर हामीले कुरा अगाडि बढाएको कुरा केही अग्रजहरूले मन पराइराख्नु भएको छैन। त्यो विषयमा पनि हामीले संवाद गरिराखेका छौँ। तपाईँहरू झस्किन पर्दैन, तपाईँहरू आत्तिन पर्दैन। हामीले तपाईँहरूलाई पाखा लगाएर यो पार्टी बलियो बनाउन खोजेका होइनौँ। तपाईँहरूको त्याग, तपस्या, समर्पण, योगदान र तपाईँहरूबाट भएका राम्रा कामहरूको प्रशंसा गर्दै हिजो सरकार सञ्चालनको बेलामा, पार्टी सञ्चालनको बेलामा तपाईँहरूबाट भएका कमी कमजोरीलाई पनि तपाईँहरूले आत्मसात गर्ने वातावरण पनि निर्माण गर्न पर्यो।
मजा नै होइन हो।
यो चाहिँ तपाईँको सबै कार्यकर्ताले आत्मसात गर्ने वातावरण सिर्जना गर्नुपर्छ, अनि मात्रै जनमत निर्माण हुन्छ भनेर हामी जानुपर्नेछ।
हस्
आज मात्रै अब हामीले चाहिँ विभिन्न छापाको माध्यमबाट देख्यौँ कि अब नेपाल चाहिँ इजरायल जस्तै गरी, दक्षिण कोरिया जस्तै गरी अन्य चाहिँ तपाईँको चाहिँ हिजो भर्खर भर्खर स्थापित भएका चाहिँ लोकतान्त्रिक मुलुकहरूमा जसरी सैन्य तालिम अनिवार्य गर्नुपर्छ भनेर चाहिँ तपाईँको दोस्रो विश्वयुद्धपछि जसरी देखा परेको थियो, त्यो कुरा चाहिँ नेपालमा पनि अहिले सैनिक तालिम चाहिँ स्थापना गर्नुपर्छ 13 वर्षदेखि 21 वर्षका बिचका युवाहरूलाई भनेर विभिन्न प्रकारको कुरा अगाडि बढ्न लागेको सन्दर्भमा अब हामीले यसरी दसतिर फर्किएर तपाईँको चाहिँ हामीले त्यो विषयमा चाहिँ अन्टसन्ट कुरा गर्नुहुन्न, नेताहरूको बिचमा सुझबुझका साथ काम गर्नुपर्छ भनेर हामीले आग्रह गरिराखेका छौँ र हामी आशावादी छौँ 15औं महाधिवेशनमा हामी जुटेर एकताबद्ध तरिकाले यो पार्टीलाई बलियो बनाएर लैजान सक्छौँ भन्ने अनुभूति र आत्मविश्वास साथ काम गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् त अँ, हस् दाइ, हस्, ल, हस्, ल, एकदम धन्यवाद दादा। ल अब मैले प्रमोद सर तपाईँ के धेरै बिजी हो, आफ्नो क्विक क्विक प्रश्न राख्नु, त्यसपछि प्रभात सरले राख्नु होला है।
जय नेपाल, नमस्कार हजुर। हजुर राजा, हजुर आशा मजाले सुनेको छु।
आइरह आइरह आइरहेछ।
जय नेपाल।
हजुरलाई के त्यसको बारेमा जानकारी छ कि छैन? अनि मधु दाईले र हाम्रो त्यहाँ टोटल धादिङ जिल्लाभरि चाहिँ कस्तो रह्यो दाई, कतिको भएको छ, कोही कोही बाँकी छन् कि सबैले गरे कि 100% त पक्कै छैन होला भनेर मैले त्यति जिज्ञासा राखेँ दाई। अरू कुराहरू अरू
हस् हस्
अब 1 नम्बर
यहाँ अब साथीहरू छन्, म अलि
हस् हुन्छ दाइ,
क्षेत्र
हल्का बिजी भएर त्यो बुझ्न खोजेँ दाई मैले। हजुर।
धादिङ जिल्लाको 1 नम्बर क्षेत्रभित्र रहेका 6वटा पालिकाहरूमा एउटा नगरपालिका 5वटा गाउँपालिकाभित्र अधिकांश नेता साथीहरूले गरिसक्नु भएको छ। आदरणीय नेता हरिदाई अहिले चाहिँ केन्द्रीय तहमा देखिएको किचलोलाई व्यवस्थापन गरेपछि गर्छु भनिराख्नु भएको छ। विश्वजीले पनि त्यही कुरा गरिराख्नु भएको अवस्था छ। अन्य नेताहरूले तपाईँको क्रियाशील रिन्यू गर्ने काम अगाडि बढाइसक्नु भएको भन्ने जानकारी प्राप्त भएको छ। यसलाई अब तथ्याङ्कमा आधारित भएर केन्द्रीय तहबाट हामीले प्रत्येक निर्वाचन क्षेत्रको पालिका वाइज हामीले त्यसलाई चाहिँ विश्लेषण गरेर हेर्ने कुरा चाहिँ यो किन बाँकी छ भने 20 गतेसम्म भनेको भोलिसम्म चाहिँ हामीले उहाँहरूलाई दिएको निर्धारित समय सीमा छ। त्यो निर्धारित समय सीमाभित्र कति साथीहरूले गर्नुभयो भन्ने कुरा चाहिँ यकिन सङ्ख्या पनि हामीले भोलि बेलुका चाहिँ लिन्छौँ र हामी त्यसलाई प्रेषित पनि गर्छौँ। र अहिले चाहिँ टेन्टेटिभली लगभग 4000को सङ्ख्यामा निर्वाचन क्षेत्र नम्बर 1मा र 7000को सङ्ख्यामा निर्वाचन क्षेत्र नम्बर 2मा भइसकेको अवस्था छ। निर्वाचन क्षेत्र नम्बर 2मा अधिकांश देखेका सबै नेताहरूले गरिसक्नु भएको अवस्था छ भने 1 नम्बरमा केही नेताहरू बाँकी हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। मैले पर्सनली कुरा गर्दाखेरि हामी गर्छौँ, अब समय आएपछि तपाईँले भनिराख्नु भएको छ, हामी पनि यसमा त्यत्तिकै जिम्मेवार छौँ, पार्टी मिलेर जानुपर्छ भन्ने कुरामा हामीलाई दुईमत छैन। केही नेताहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि सँगै ल्याउँ भनेर हामीले चाहिँ तपाईँको साथ दिइरहेको अवस्था हो। तर पार्टीलाई विग्रह हुने, पार्टीमै अप्ठ्यारो पर्ने अवस्थामा चाहिँ हामी बाहिरिनौँ, रुख र झन्डा जहाँ छ हामी त्यही ठाउँ हो भन्ने कुरा नेताहरूले गरिराख्नु भएको हुनाले उहाँहरूले पनि गर्नुहुन्छ भन्ने अवस्था छ। र अहिले देशैभरिको अवस्था हेर्दाखेरि धादिङ जिल्ला चाहिँ सबै साथीहरूले तुलनात्मक रूपबाट सबैले गरेको देखिन्छ र अहिले हामीमा चाहिँ वास्तवमा यो बदलिएको काङ्ग्रेसलाई आत्मसात गरेर जाने सशक्त टिम चाहिँ धादिङमा छ भन्ने प्रमाणित भएको अवस्था हो।
हस् दाइ, धन्यवाद। अब आदरणीय साथीहरू, तपाईँले हाम्रो आदरणीय नेता केन्द्रीय सदस्यज्यूलाई त्यहाँ तपाईँले फलो पनि गरिदिनु होला। भविष्यमा उहाँले चाहिँ अब लाइभ बस्दाखेरि आफ्नो चाहिँ भिजुअली रूपमा उहाँले चाहिँ हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। सबैले रमेश धमला दाईलाई फलो गरिदिन अनुरोध गरेर नेपाली कांग्रेस चौतारीलाई फलो गर्दै अगाडि बढ्न अनुरोध गरेँ। अब हाम्रो चाहिँ त्यसपछि लामा सर, हजुरले माइक अन गरेर आफ्नो जिज्ञासा राख्नुहोला, परिचय दिनुहोला। म माथिल्लो लाइन भ्याएपछि तल्लो लाइनमा आउँछु है साथीहरू। लामाजी सुनिरहनु भएको छ मलाई? लामाजीले भ्याउनु भयो हजुर।
हजुर हजुर, सुनिरहेको छु हजुर।
ल ल, राखिरहनु, आफ्नो परिचयसहित जिज्ञासा राख्नु होला।
सर्वप्रथम त दाइले जय नेपाल।
जय नेपाल हजुर।
मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 1 हो। हाल चाहिँ म चाहिँ युएसए अमेरिकामा हो।
हजुर
अमेरिकाको जनसम्पर्क समिति च्याप्टरको चाहिँ उपाध्यक्ष पनि हो।
हजुर,
अब अहिलेसम्म भन्नुभयो, अब मेरो जिज्ञासा चाहिँ खास चाहिँ के छ भने अब अहिलेसम्म मेरो नाम गावा फिन्चु लामा।
नाम चाहिँ भन्नु भएन नि हजुरले। ए हजुर, लामाजी।
हजुर, मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 1 हो।
हजुर हजुर
हाल चाहिँ म युएसएमा हो। अहिले यहाँ न्युयोर्क जनसम्पर्क समितिको चाहिँ उपाध्यक्ष पनि हो, वरिष्ठ उपाध्यक्ष हो।
हजुर सर, हजुर हजुर
मेरो भनाइ चाहिँ के छ भने अब यो 15औं महाधिवेशनमा चाहिँ अब कांग्रेस पार्टी कसरी अघि बढिरहेछ, जुन यो पुरानोहरूले चाहिँ क्रियाशील सदस्यता नवीकरण नगरेहरूले कसरी लाने भइरहेछ, यसमा चाहिँ तपाईँहरूभित्र के कुरा भइरहेछ र यसो भन्ने चाहिँ विशेष जानकारी र जिज्ञासा पाउन त त्यति मात्र हो मेरो खास।
अब अहिले चाहिँ यो
हस्, धन्यवाद।
लामाजीलाई चाहिँ धन्यवाद तपाईँको प्रश्नको लागि। अब अहिले हामीले म्याक्सिमम रूपमा आदरणीय नेताहरूलाई, साथीहरूलाई आग्रह गरिराखेका छौँ र नवीकरण भइसकेको साथीहरूले के कुरा बुझिदिन जरुरी छ भने हिजो हामीले विशेष महाधिवेशन या टाइमली महाधिवेशनको कुरा गरेर जुन निवेदन दिएकै सन्दर्भमा हामी टाइमली महाधिवेशन गर्छौँ, गर्न सक्छौँ भनेर कार्यतालिका निकालेको बेलामा एउटा क्रियाशील चाहिँ उहाँहरूले फाइनलाइज गरेको अवस्था छ। त्यो क्रियाशील सदस्यता रिन्यू गरेका जति पनि साथी, नवीकरण गर्नुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले हामीले स्वत उहाँहरूलाई अद्यावधिक गरौँ। यो अद्यावधिक भनेको चाहिँ हिजो हामीले पुरानो शैली पद्धतिबाट पेपरमा होइन काम गरिराखेका थियौँ, अब त्यसलाई डिजिटलाइज गरेर कम्प्युटराइज गरौँ, त्यही हो अद्यावधिक भनेर त्यसले चाहिँ रिपिटली हुने कुरा पनि रोक्छ मात्रै भनेका हौँ। त्यसमा कहीँ कतै दुविधा भएर हामीले रोक्ने उहाँहरूलाई नदिने भनेका छैनौँ। पार्टीमा हिजो भोट हाल्नुभयो कि हाल्नु भएन भन्ने कुरा पनि त्यहाँको तलको युनिटले त्यो कुरालाई आत्मसात गर्दा उहाँले हिजो मेरो मत मात्रै गएको मन गएको छैन भन्नुहुन्छ भने पनि यो पटकलाई चाहिँ उहाँहरूलाई मौका दिनुपर्छ। आखिर काङ्ग्रेसको त्यत्रो जनमत 27-28 लाख जनमत चाहिँ अहिले घटेर 17-18 लाखमा आयो, निश्चित रूपमा काङ्ग्रेसकै मतदाता रिसाएको महसुस हामीलाई भएको छ भनेर त्यसले गर्दाखेरि यो पटकलाई चाहिँ उहाँहरूलाई पनि हामीले धेरै तपाईँको मत दिनुभयो कि भएन भनेर खोज्नु हुँदैन। हिजो 15औँ महाधिवेशनको लागि तयारी भएका सबै क्रियाशीललाई अद्यावधिक गर्ने चाहिँ छुट दिनुपर्छ, दिएर जानुपर्छ। पर्टिकुलरली अहिलेको चाहिँ उम्मेदवारहरूको विरुद्धमा क्याम्पेन गरेको अथवा चाहिँ तपाईँको विरुद्धमा गएर अर्को उम्मेदवारलाई उठाएको, उहाँहरूको चाहिँ प्रस्तावक समर्थक बसेको र जिल्ला अनुशासन समितिले कारवाहीको सिफारिस गरेका भन्दा बाहेकको हकमा चाहिँ यो हामीले गरेर जानुपर्छ। कारवाही गरेको हकमा पनि अनुशासन समितिले स्पष्टीकरण लिएर जति जति साथीहरूले स्पष्टीकरण दिइसक्नु भएको छ उहाँहरूलाई पनि फुक्का गर्दै बिस्तारै उहाँहरूको पनि क्रियाशील चाहिँ नवीकरण गराउँदै लगेको कुरा यहाँहरूलाई राम्रो जानकारी छँदैछ। तसर्थ मात्रै कुरा के हो भने एकपक्षीय नेताहरू होइन, त्यो 15औँ महाधिवेशनको लागि हिजो तपाईँले स्वीकार गरेको क्रियाशील सदस्य चाहिँ जे हो त्यो मात्रै मान्नुपर्छ भन्ने रूपमा रटिराख्नु भएको छ। हाम्रो चाहिँ भनाइ र विशेष गरी सभापति लगायत केन्द्रीय समितिको भनाइ के हो भने तपाईँहरू अहिलेको यो चाहिँ प्रविधिसँग जोडिनु पर्यो। हिजो हामीसँग चाहिँ 8 लाख क्रियाशील छ भनेर हामीले भन्यौँ, तर 3 लाख मान्छेको पनि हामीले टेलिफोन प्राप्त गर्न नसक्दा निर्वाचनको समयमा हाम्रो धारणा के हो त, हामीले सङ्कल्प गरेका कुराहरू त उहाँहरूको मोबाइलमा बज्न पाएनन्। त्यस कारणले अर्काले हालिदिएको फेसबुकको चाहिँ समाचार पढेर बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यस कारणले यो विज्ञान र प्रविधिसँग जोडिने कुरा अनि फलोवर्स बढाउने कुरा सँगसँगै गलत कुरालाई गलत र सही कुरालाई सही भनेको छ हाम्रो नेताले भन्ने कुरा बुझ्ने कुरा चाहिँ निकै टाढा हुन गयो भनेर अनि हामी सबैको रियलाइजेसन पछाडि अहिले हामीले अद्यावधिक गर्नुपर्छ, यसलाई डिजिटलाइज वेमा यसलाई जोड्नुपर्छ भन्ने कुरामा सम्झौता गर्न सकिन्न भनेर अहिले हामीले काम गरिराखेका छौँ। केही मान्छेहरूभन्दा बाहेक अधिकतम साथीहरूले अहिले चाहिँ यो नवीकरण गर्नुभएको र त्यसलाई अद्यावधिक गर्नुभएको अवस्था छ। अब बाँकी नयाँको हकमा हामीले के भन्यौँ, नयाँको हकमा पनि प्रष्ट हामीले के भनेका छौँ भने 18 वर्ष पुगेका लोकतान्त्रिक आचरण व्यवहार र सिद्धान्तमा चाहिँ लाग्न चाहने, लागिसकेका लाग्न चाहने साथीहरूलाई कसैले पनि रोक्न पाइँदैन है। क्रियाशील सदस्यता म लिन्छु नेपाली कङ्ग्रेसको भनेर आउने साथीहरूलाई रोक्न हुँदैन। हिजोको दिनमा क्रियाशील पाइन भनेर निवेदन दिन आउँथे, आजको दिनमा चाहिँ हामीले के भनेका छौँ, तपाईँहरू जति इच्छुक हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू 18 वर्ष पुगेको नेपाली नागरिक चाहिँ नै तपाईँको अहिले विभिन्न फौजदारी अभियोग नलागेका साथीभाइहरूलाई चाहिँ हामीले खोल्नुपर्छ भनेर सबै वडामा, सबै टोलमा, सबै पालिकामा हामीले चाहिँ सूचना पठाएका छौँ। त्यसै गरी वडाले चाहिँ दिन चाहेन भने पालिकाले दिन सक्ने, पालिकाले दिन चाहेन भने प्रदेश क्षेत्रले सिफारिस गर्न सक्ने, प्रदेश क्षेत्रले पनि चाहेन भने क्षेत्रीय समितिले गर्न सक्ने, क्षेत्रीय समितिले रोक्न खोज्यो भने जिल्ला समितिले गर्न सक्ने, जिल्ला समितिमा पनि उहाँहरूले चाहिँ गराउन चाहनु भने या चाहिँ आलटाल गर्नु भने सिधै केन्द्रीय समितिमा चाहिँ उहाँले निवेदन दिन सक्ने र त्यो नयाँ क्रियाशील चाहिँ प्राप्त गर्ने भनेको अवस्थामा अब यसमा फेरि तपाईँको चाहिँ क्रियाशीलमा चाहिँ यताउति गर्न आँट्यो भनेर भनिरहनु पर्ने अवस्था छैन। एउटा अर्को कुरा हामीले के भन्यौँ, हिजो हामीले अनुशासन समिति निर्माण गऱ्यौँ, त्यहाँ थप्नुपर्ने अवस्था छ भने को को थप्नु पर्यो भन्नुहोस्, हामी त्यसलाई मिलाएर लान तयार छौँ भनेर सभापतिले भनिराख्नु भएको छ। अहिले हामीले यो क्रियाशील व्यवस्थापन समिति श्रद्धेय महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा चाहिँ हामीले गरिराखेका छौँ भने त्यो समितिमा कतिजना मान्छे थप्नु पर्यो त्यो पनि हामी गर्न तयार छौँ उहाँले भनिराख्नु भएको छ। सँगसँगै तपाईँको चाहिँ अहिले चाहिँ जुन निर्वाचन समिति निर्माण गर्ने चाहिँ आदरणीय हाम्रो प्रेम बहादुर खड्का दाईको चाहिँ नेतृत्वमा चाहिँ निर्वाचन समिति बनाएको छ नेपाली कङ्ग्रेसको भने अहिले 3 सदस्य मात्रै छ, त्यसमा पनि हामीले चाहिँ यताउति नभनिकन रेकमेन्डेसन गर्नुहोस्, हामी त्यसलाई पनि राखेर मिलाएर लान तयार छौँ। तर 15औँ महाधिवेशन चाहिँ यो चाहिँ तपाईँको चाहिँ कसैलाई काखा र कसैलाई पाखा गर्ने गरी नभइकन चाहना राख्ने आदरणीय लोकतन्त्रवादी नेपाली कङ्ग्रेसका चाहिँ साथीहरू क्रियाशील बनेर आउँदाखेरि चाहिँ रोक्नुहुन्न। अहिलेको अवस्था भनेको चाहिँ हिजोभन्दा फरक हो। अब हामी प्राइमेरी इलेक्सनको पद्धतिबाट पार्टी चलाउने गरी जान लागेको हुनाले अहिले चाहिँ क्रियाशील चाहिँ खुला गर्नुपर्छ। कहीँ पनि चाहे विदेशमा बस्ने साथीहरूको हकमा होस्, चाहे नेपालभित्र बस्ने साथीहरूको हकमा होस्, इच्छा राख्ने नेपाली कङ्ग्रेसका साथीहरूले क्रियाशील सदस्य भर्न पाउनुपर्छ भन्ने कुराको विषयमा चाहिँ हामी प्रष्ट छौँ। चाहे अमेरिकाको हकमा कुरा गर्नुहोस्, चाहे अन्य चाहिँ मतलब युरोपियन मुलुकहरूको हकमा कुरा गर्नु, नर्दन अमेरिकाको कुरा गर्नुहोस्, या चाहिँ तपाईँको अरू एसियन मुलुकहरूको अथवा साउथ एसियन मुलुकहरूको अन्य गल्फ कन्ट्रीमा जति पनि जहाँ पनि हामी बसेका छौँ, त हामीले यो कुरा भनिराखेको सन्दर्भमा हाम्रा आदरणीय नेताहरूले चाहिँ यो कुरालाई चाहिँ अहिले चाहिँ बखेडा गर्नुपर्ने अवस्था म देख्दिनँ। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले आग्रह गरिराखेका छौँ। अब उहाँहरूलाई यति धेरै आग्रह गर्दा गर्दै जसरी अब हामीले अहिले 20 गतेसम्म, यहाँले के बुझ्नु पर्यो भने 20 गतेसम्मलाई हामीले समय सीमा चाहिँ निर्धारण गरेका छौँ नयाँको हकमा। पुरानोको हकमा हामीले के भने अद्यावधिक गर्न छुटेको छ भनेर ओडाले सिफारिस गर्दा, पालिकाले सिफारिस गर्दा, क्षेत्रले सिफारिस गर्दा, जिल्लाले सिफारिस गर्दा तपाईँलाई कति घन्टा खोलिदिनु पर्यो, हामीले कतिजनाको तपाईँले अद्यावधिक गर्न छुट्या हो भनेर हामीलाई जानकारी गराउनुहोस्। तपाईँलाई 1 घन्टाको लागि हुन्छ कि 2 घन्टाको लागि हुन्छ कि हामी चाहिँ त्यो चाहिँ तपाईँ पासवर्ड दिन्छौँ, तपाईँले त्यसलाई भर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। अब बाँकीको कुरा चाहिँ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अब
अनि यसमा दाइ अध्यावधिकमा सानो कुरा है त, यहाँ अलिक कन्फ्युजन भयो क्या।
हजुर
अलिक हाम्रो केही साथीहरूसँग हामीले नेतासँग जोड्दाखेरि, हामीले टिकटक लाइभमा जोड्दाखेरि उहाँहरूले के भन्नुभयो भने जस्तो मैले चाहिँ मेरो गाउँमा 15-20 जना चाहिँ छुट्या छ भने मैले उहाँहरूको फोन नम्बर, फोटो अनि त्यहाँ तपाईँको नाम अनि ठेगाना सबै लिएर म केन्द्रीय कार्यालय गएँ भने मैले उहाँको अध्यावधिक गर्न पाउने नपाउने भनेर सोध्नु भएको, के भन्नु यो विषय?
एकदम एकदम सुन्नुहोस्, पहिलो कुरा त उहाँ केन्द्रीय कार्यालय आउनै परेन। उहाँले त्यहाँको चाहिँ वडा सभापति मार्फत गए पनि भयो, त्यहाँको क्षेत्रीय सभापति मार्फत गए पनि भयो, जिल्ला सभापति मार्फत गए पनि एकजना पार्टीको एथेन्टिक मान्छेले फोन गरेर यतिजना अध्यापक छुटेको छ, मलाई चाहिँ तपाईँको यो पासवर्ड दिनु पर्यो भनेर त भन्नु पर्यो। त्यो चाहिँ को हुनु पर्यो भन्दा पार्टीको आधिकारिक व्यक्ति हुनु पर्यो, सङ्गठनको जिम्मेवारी लिएको साथी हुनु पर्यो भनेर हामीले भनेको हो।
हो, आधिकारिक मान्छे नै हुन्छ, आधिकारिक मान्छेले नै गर्छु भने नि पाउने कि नपाउने?
त्यो मजाले मजाले पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ? ल भयो, हस् हस् दाइ बुझेँ, हस् हस्
जस्तो तपाईँको अहिले त एकदम मजाले पाइन्छ। त्यस्तो चाहिँ काहीँ अड्केको छ भने मलाई जानकारी पाऊँ, म चाहिँ त्यो समितिमा आफै गएर म त्यो गराइदिन्छु। यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ।
ओके हस्। ल अब नवराज सर हजुरको पालि आयो। नवराजजी
रमेश दाई जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल।
म बनेपा नेपाल तरुण दल बनेपा नगरको सचिव नवराज घिमिरे।
हजुर अहिले चाहिँ कहाँ हुनुहुन्छ हजुर?
अब प्रश्न त हजुर हजुर दाई,
अहिले कहाँ हुनुहुन्छ?
दाई म बनेपै छु।
ए हजुर हजुर, हस् हस्
अब यस्तो छ हाम्रो जिल्लामा चाहिँ अब तपाईँको अब दाइलाई थाहा भएको काभ्रे जिल्लामा चाहिँ अब के भन्छ प्राय धेरै त लगभग लगभग 90% त अद्यावधिक गरिसके होइन।
हजुर।
अब बाँकी अब के अरे हाम्रो अब नेताहरूकै नाम लिउँ कि नलिउँ कि भन्नेमा छु कि म भन्न चाहिँ।
अब मलाई जानकारी छँदैछ, तपाईँले लिँदा पनि फरक परेन, नलिँदा पनि त्यसलाई चाहिँ मैले रेस्पेक्टफुल वेमा लिनु भएन भन्ने बुझ्छु।
अब के छ हाम्रो शिव दाईहरूको धारणा के छ, मलाई चाहिँ त्यो एकचोटि अब दाईले मलाई चाहिँ बुझ्न मन लाग्यो क्या दाईसँग कुरा भइरहेछ कि के छ कि।
अब यो अहिले तपाईँ नेपाल सुन्नु न, अब नेपाली काङ्ग्रेसभित्रको यो समूहगत राजनीति छ नि हजुर,
ल प्रश्न एकमुष्ट दाइ प्रश्न एकमुष्ट राख्नु होला, फेरि बिचमा ट्याटा टुटु भयो भने डिस्टर्ब हुन्छ, अरूलाई पनि पालो दिनुपर्छ। प्रश्न छ भने सबै एकमुष्ट राख्नु होला है।
हस् हस्।
नमराज सर यति हो प्रश्न, यति हो?
प्रश्न यही हो मेरो। अब यहाँ हाम्रो जिल्लाको चाहिँ नि तपाईँको अब शिव दाई अब अरू गणेश दाईहरू उनीहरू नै त नि अलिकति ऊ भएको होइन।
अब यो सन्दर्भमा चाहिँ व्यक्तिगत रूपको मेरो बुझाइ है यो चाहिँ, अब यो अहिले चाहिँ
ओके ओके ल
हजुर।
पार्टीगत रूपमा त सभापतिले भनिराख्नु भएको छ होइन, हामीले सबैलाई ढोका खुल्ला गरेका छौँ, अन्तिम मिनटसम्म उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ होइन हाम्रो बुझाइ छ। अब यो नेपाली कङ्ग्रेसको समूहगत राजनीतिको चाहिँ यो अलिकति ब्याकग्राउन्डलाई हामीले पल्टाएर हेऱ्यौँ भने नेतासँग अलि नजिकमा जोडिएका होइन नेताहरू हुनुहुन्छ, जति केन्द्रीय तहको नेतासँग चाहिँ जोडिएका केन्द्रीय तहकै नेता आदरणीय दाईहरू साथीहरू, त्यसै गरी जिल्ला तहका नेता साथीहरू जोडिनु भएको हुन्छ। उहाँहरू चाहिँ समूहगतै रूपमा नै जाउँ न, नेताहरूको अडान छोड्नु भएको छैन, हामी मात्रै जाँदाखेरि नेता एक्लिन्छ भन्ने हिसाबले पनि कतिपय साथीहरू अडिराख्नु भएको छ भने कतिपय साथीहरूले चाहिँ अब समय अब विलम्ब गर्न हुँदैन, अब रुख र झन्डा जहाँ हो नेपाली कङ्ग्रेस भनेको त्यहीँ हो। अब सर्वोच्च अदालतबाट समेत तपाईँको चाहिँ अब यो वैधानिकताको कुरा चाहिँ क्लियर भइसकेपछि अब अड्किन हुन्न भनेर धेरै साथीहरू आउनुभएको अवस्था छ। अस्ति मात्रै दाङमा भएको एउटा कार्यक्रममा यहाँले चाहिँ प्रश्न रूपमा सुन्नुभयो होला, आदरणीय नेता किशोर सिंह राठौरज्यूले चाहिँ होइन प्रष्ट आफ्नो ओपिनियन होइन आलोचनात्मक रूपबाट नेतृत्वसँग चाहिँ कटाक्ष गर्दै रुख र झन्डा जहाँ हो म त्यहीँ हुँ भनेर उहाँले चाहिँ आफ्नो कुरा प्रष्ट राख्नुभयो होइन। त्यस कारणले यो नेताहरू खुल्ने कुरा, नेताहरू जोडिने कुरा चाहिँ यो बढ्दो रूपमा छ। र हामीले के भनेका छौँ भने हामी को चाहिँ विशेष महाधिवेशनमा जोडियौँ, को जोडिनौँ भन्ने कुरा अब त्यो चाहिँ तपसिलमा गइसके। यो एउटा अभियान हो, त्यो अभियान चाहिँ सम्पन्न भएर त्यसको वैधानिकता माथि उठेको प्रश्न पनि प्रष्ट भइसक्यो। विशेष गरी यो महाधिवेशन प्रतिनिधिहरूको, महासमिति सदस्यहरूको अन्तर्निहित अधिकार के हो भन्ने कुरा जुन पार्टीभित्र चाहिँ एउटा अलि नबुझेको अब चाहिँ अवस्था थियो भने त्यो पनि वैधानिक रूपबाट चाहिँ व्याख्या भएर अब प्रष्ट भएको अवस्था छ। र त्यसले गर्दाखेरि पार्टी सञ्चालनमा महासमिति सदस्यहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई नजरअन्दाज गरेर अब जे चाह्यो त्यही निर्णय गर्न हुन्न भन्ने कुरा चाहिँ अब नजर स्थापित गर्न हामी सफल भयौँ भन्ने हाम्रो बुझाइ छ होइन। त्यस कारणले उहाँहरूप्रति यो विशेष महाधिवेशनको कुरालाई लिएर काखा र पाखा गर्ने सोचमा अहिलेको नेतृत्व छैन। सभापतिले यो कुरा पटक पटक भनिराख्नु भएको छ। अर्को कुरा चाहिँ के छ भने तपाईँको चाहिँ उहाँहरूलाई ढोका हामीले खुला राखेका छौँ। अद्यावधिक गर्नका लागि आदरणीय नेताहरू आउँदाखेरि ढोका खुला भएको यो भोलिसम्मलाई होइन। अब भोलिबाट उपरान्त चाहिँ अब हाम्रो कार्य त्यो जुन तपाईँको क्रियाशील सदस्यता व्यवस्थापन समिति महामन्त्री प्रदीप पौडेलजीको संयोजकतामा बनेको समिति छ, त्यो समितिले पदावधि थप्छ थप्दैन भन्ने कुरा चाहिँ अब आज राति फेरि उहाँहरूले छलफल गरेर भोलि छलफल गरेर भोलि राति उहाँले चाहिँ त्यसको बारेमा सूचना चाहिँ अगाडि ल्याउनु हुनेछ। केही समय थप्नुपर्छ, अझै साथीहरू इच्छुक साथीहरू हुनुहुन्छ भन्ने चारैतिरबाट चाहिँ दबाब चाहिँ आइराखेको अवस्था छ। यसलाई आत्मसात गरेर सभापतिज्यूसँग सल्लाह गरेर भोलि बेलुकासम्ममा हामीले त्यसको पनि एउटा निर्णय ल्याइहाल्छौँ होइन। मूल कुरा चाहिँ के हो भने हामी कसैलाई पाखा सारेर हाम्रै पार्टीका नेताहरूलाई घचेटेर निकालेर हाम्रो पार्टी बलियो हुन्छ भन्ने बुझाइमा हामी छैनौँ। अन्य पार्टीका नेताहरू त हाम्रो पार्टीमा आउँदा हामी हजारौँ कार्यकर्ताहरू बोलाएर तपाईँको चाहिँ माला खादा माला लगाएर स्वागत गरेर जिम्मेवारी दिन पछि नपर्ने नेपाली कङ्ग्रेसको होइन परम्परा। अहिले आफ्नै पार्टीको नेताहरूलाई हामीले चाहिँ अन्तसन्ट गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ मानमर्दन हुने गरी बोल्नु हुँदैन, उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर ल्याउनुपर्छ भन्ने हाम्रो प्रश्न बुझाइ छ। तर यसो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ फेरि यो अहिले चाहिँ जुन बखेडा गरिराख्नु भएको महसुस धेरै मान्छेहरूलाई भइराखेको छ। अब त्यो मान्दै मान्नुहुन्न, गर्दै गर्नुहुन्न, स्वीकारै गर्न सकिन्न भनेर जानुभयो भने लोकतान्त्रिक चाहिँ अवस्थामा सभापतिले प्रश्न भन्नुभएको छ, निश्चित समयभित्र उहाँहरू आउनु भएन भने छुट्नुहुन्छ। यो 15औं महाधिवेशनमा सहभागिता हुने अवसर उहाँहरूलाई मिल्दैन भन्ने कुरा प्रश्न राखिएको हुनाले अब यसमा धेरै लामो चाहिँ छलफल बहस पनि गरिरहनु पर्ला जस्तो म देख्दिनँ।
हस् हस् धन्यवाद। ल अनुजीलाई हस् त। ल अनुजी हजुरको पालि आयो, त्यसपछि कर्ण सर है।
हजुर। ओके, जय नेपाल दाई, म अनु थापा, मेरो घर भोजपुर, हाल इजरायलमा छु है।
हजुर, जय नेपाल बहिनी, जय नेपाल। हजुर
हजुर। दाई, मेरो प्रश्न चाहिँ अब जनसम्पर्क सम्बन्धितकै छ, म थोरै मात्रै राख्छु। जुन अहिले अब हाम्रो 38 देखि 40 देशमा जनसम्पर्क समितिहरू हुनुहुन्छ होइन, त्यसमा पनि अलिकति एक्टिभ हुनुहुँदैन धेरै जनसम्पर्क समितिहरू भने कति जनसम्पर्क समितिहरू हामीले विशेष महाधिवेशनभन्दा अगाडि अधिवेशन गर्न लागेका जनसम्पर्क समितिहरू पनि ती गर्न सकेका छैनन् भने कति भएका छन् नि त, यिनीहरूको पनि अब विधान अहिले अब कस्तो छ होइन, त्यो कुरा पनि त्यति धेरै हामीले थाहा पाएका छैनौँ। र अर्को कुरा जनसम्पर्क समितिहरूलाई पनि अलिकति चाहिँ प्राथमिकता दिने हो कि हिजोको भन्दा आज अलिकति बेग्लै ढङ्गले लाने हो कि, यसमा चाहिँ तपाईँहरूको अब केन्द्रीय समितिको के छ सोच? र जस्तो जनसम्पर्क समिति इजरायलकै कुरा गर्ने हो भने त अब यहाँ बसेर कुरा गर्ने साध्य छैन, त्यो भएर चाहिँ हामीलाई चाहिँ भर्खर दिनुभएको छ कि एक हप्ता भयो हामीले पासपोर्ट पाएको।
हजुर
यसमा मैले चाहिँ विशेष महाधिवेशनभन्दा अगाडि नै यहाँको अधिवेशन गराइदिएर अलिकति जनसम्पर्क समितिलाई चलायमान बनाउनु पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो किरण दाईले दिनु भएन, जो देश छोडेर गइसक्नु भएको सभापतिलाई दिनुभयो।
हजुर,
अनि त्यहाँबाट यत्तिकै भएर हाम्रो विवादित जस्तो जस्तै भएको थियो। तर अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति सुल्टेर त गएको छ, तर पनि जिम्मेवारी दिँदै गर्दाखेरि पनि कस्तो तरिकाले दिने होइन, त्यो पूर्ण तरिकाले के जिम्मेवारी दिन पर्यो कि बरु नदिने के, बरु त्यो जनसम्पर्क समितिलाई जिम्मेवारी नै नदिने, अब क्रियाशील चाहिँ रिन्यू गर भनेर दिनुभएको छ जिम्मेवारी। तर अधिवेशन त्यो सहित हामीलाई अधिवेशन गर्न पनि फलानु तिमीको मातहतबाट चाहिँ यो समितिलाई एउटा सही ढङ्गले चाहिँ अगाडि बढाउनु है भनेर एउटा केन्द्रबाट लेटर दिँदा चाहिँ त्यो चाहिँ अलिक सहज हुन्थ्यो कि काम गर्न भन्ने पनि मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ दाइ हजुरलाई।
ठिक छ। अहिले 5वटा देशको जनसम्पर्क समितिभन्दा बाहेकमा चाहिँ अरू अन्तर्विवाद छ भन्ने कुरा चाहिँ केन्द्रको नोटिसमा छैन होइन। अब म हिजो एक समय विदेश विभागमा बसेर काम गरेको हुनाले अलि बढी चासो पनि राख्छु मैले र यसलाई मैले नजिकबाट निहाली पनि राखेको छु। सभापतिज्यूसँग समय सापेक्ष यो विषयमा कुरा भइराखेको छ। अहिले चाहिँ सहमहामन्त्री आदरणीय नेता हाम्रो उदय शमशेर राणाजीले समन्वयात्मक रूपमा चाहिँ यो विशेष गरी काम गर्ने भनेर उहाँलाई जिम्मेदारिता चाहिँ प्रदान गरेको यो पछिल्लो केन्द्रीय समितिको बैठकले होइन, उहाँले काम गरिराख्नु भएको छ। अब अहिले हामीले यो अब आउँदो केन्द्रीय समितिको बैठकमा निश्चित रूपमा चाहिँ यो विषयमा घनीभूत रूपमा छलफल भएर हामीले यो अधिवेशनहरू भर्खर भएका अधिवेशनहरू कति छन्, अब फेरि तत्काल अधिवेशन गर्नुपर्ने जिल्ला सरी जनसम्पर्क समितिहरू कुन कुन देशमा छन्, यो कुरा हामीले बुझ्नुपर्ने छ। यो सबै कुरा चाहिँ तथ्याङ्कमा आधारित भएर यहाँलाई म के आग्रह गर्न चाहन्छु भने अहिले सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ निश्चित सङ्ख्यामा मात्र क्रियाशील बनाउने अनि निश्चित मानिसहरूले मात्रै हालिमोली चाहिँ जमाउने, ठुलो सङ्ख्याको साथीहरूलाई बाहिर राख्ने र विवाद सिर्जना गर्ने परिपाटी चाहिँ अहिले विद्यमान भएको हुनाले यसलाई चाहिँ कम्प्लिटली तोड्नुपर्छ। इच्छुक साथीहरू सबैले क्रियाशील सदस्य भर्ने अवसर पाउनुपर्छ। अनि त्यसपछि गएर क्रियाशील सदस्य साथीहरूको बिचबाट महाधिवेशन प्रतिनिधि त्यहाँको नेतृत्व चयन गर्ने जुन व्यवस्थापन हामीले नेपालभित्र गर्छौँ त्यही तरिकाबाट यसलाई चाहिँ सहज र सरल तरिकाले उहाँहरूमा पनि यो बढीभन्दा बढी चाहिँ समूहगत राजनीति हुने कुरालाई अन्त्य गरेर त्यो विदेश स्थित जनसम्पर्क समितिको माध्यमबाट विदेशमा रहनुभएका अधिकतम नेपालीहरूलाई नेपाली कङ्ग्रेससँग जोड्नुपर्छ भन्ने कुरामा चाहिँ सभापतिज्यू पनि चाहिँ यसमा चाहिँ एकदमै केन्द्रीय समिति प्रष्ट छ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले जुन जुन देशमा चाहिँ अहिले पासपोर्ट दिएर हामीले क्रियाशील सदस्यता नवीकरणको लागि नयाँ भर्नका लागि चाहिँ व्यवस्थापन खोलेका छौँ, उत्साहजनक तरिकाबाट यहाँहरूले काम गरिदिनु पर्यो र भोलिको दिनमा चाहिँ निश्चित रूपमा हामीले समय यहाँहरूलाई तोकेर जुन समयभित्र चाहिँ अधिवेशन गराउन खोजिराखेका छौँ त्यसमा चाहिँ जिम्मेवारी बाँडफाँड गरेर यहाँहरूसँगै समन्वय गरेर केन्द्रीय तहको प्रतिनिधिहरू तोकेर तपाईँको चाहिँ हामीले भर्चुअली गर्नुपर्ने अथवा सशरीर उपस्थित हुन सक्ने ठाउँमा सशरीर उपस्थित हुने र यो सेक्टरलाई चाहिँ बढी प्राथमिकतामा राख्नुपर्ने। अहिले नेपाली कांग्रेस पार्टीको अहिलेको जनमत बिग्रिनुको पछाडि चाहिँ विदेशमा रहेका साथीहरू चाहिँ नेपाली कङ्ग्रेसको समर्थनमा भन्दा अरू नयाँ पार्टीको समर्थनमा बढी देखियो भन्ने यो सत्यतालाई नकार्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जब मान्छेले चाहिँ सत्य कुरालाई स्वीकार गर्ने अवस्थामा पुग्छ त्यसपछि त्यसका कमी कमजोरी कहाँ रहे भन्ने कुरा पनि खोतल्ने साहस राख्छ। त्यसपछि गएर त्यसको चाहिँ समस्या समाधानको उपायहरू पनि हामीले खोज चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अहिले हामीले समस्या के हो भन्ने कुरा आइडेन्टिफाई नगरिकन चाहिँ समाधानको उपायहरू खोज्न सकिन्न भने जस्तै गरी अहिले काम गरिरहेको हुनाले म अनुजीलाई आग्रह के गर्न चाहन्छु भने अधिकतम रूपमा साथीहरूलाई जोड्नु पर्यो। म पनि पहिलादेखि नै जोडिराखेको, विशेष महाधिवेशनमा पनि यहाँहरूको अत्यन्त सक्रिय सहभागिता र समर्थन रहेको कुरा हामीले भुल्न सक्दैनौँ होइन। त्यस कारणले गर्दा अहिले पनि उत्साहजनक तरिकाबाट साथीहरू संसारभरिकै साथीहरू लाग्नुहुनेछ। काहीँ कतै कमजोरी भयो भने अब केही समयपछि हामीले चाहिँ तपाईँको भर्चुअलको लागि टेबल स्थापना गर्ने, मैले अघि नै भने नि केन्द्रीय कार्यालयमै तपाईँको चाहिँ यो अधिवेशनको टाइममा भर्चुअली कुराकानी गर्न मिल्ने वातावरण सिर्जना गर्ने, जहाँ समस्या आछ इमिडिएटली त्यो समस्या समाधान गर्नका लागि हामीहरूले एकदमै चलायमान हुने गरी हाम्रो जति पनि जिम्मेदारिता हाम्रो काँधमा छ त्यसलाई व्यवस्थापन गरिहाल्ने, लिङ्गरिङ गरेर राखेर साथीहरूको बिचमा मनमुटाव बढाएर लाने काम नगर्ने, यो गतिविधिहरू सञ्चालन गर्नका लागि केन्द्रीय समिति विशेष गरी सभापतिज्यू, पदाधिकारी र हामीहरू चाहिँ एकदम अत्यन्त गम्भीरताका साथ लागेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। निराश हुनुपर्ने अवस्था छैन, अत्यन्त एक्टिभली
हस् दाजु, धन्यवाद।
हजुर
आशावादी भएर होपफुल भएर हामीले काम गर्नुपर्छ। यो विदेश युनिटलाई चाहिँ अझ बढी बलियो बनाएर उहाँहरूको सहभागितालाई अझ धेरै जोड्नुपर्छ भन्ने कुरामा केन्द्रीय समिति एकदमै प्रष्ट छ र यो प्रष्टताको बिचमा हामी काम गर्छौँ।
हस् हस् दाइ, धन्यवाद।
धन्यवाद भाइ। यो कुरालाई चाहिँ लागू पनि गराउनु पर्यो है, किनभने यो कुरा जब हजुरले भन्नुभएको कुरा लागू हुन्छ नि तब यो जनसम्पर्क समितिहरू आफै सुदृढीकरण भएर आउँछन् है त।
एकदमै एकदम हामी गर्छौँ हजुर यसमा हजुरले।
धन्यवाद।
हस् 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 हजुर हस्, thank you है।
हस्, अनि दाजु हजुरलाई एउटा मेरो सानो प्रश्न, हजुरले 5वटा देशमा विवाद छ भन्नुभयो, त्यो कुन कुन देश हो जानकारी गराइदिन अनुरोध गरेँ।
अब त्यसका लागि चाहिँ अहिले बेलायतमा समस्या छ, क्यानाडामा समस्या देखा परिरहेको छ, त्यसै गरी अहिले तपाईँको चाहिँ अर्को समस्या जापानमा देखा परिरहेको छ होइन।
हस् हजुर हजुर
अनि त्यसै गरी अहिले चाहिँ समस्या छ भनेर तपाईँ अस्ट्रेलियामा पनि देखा परिरहेको छ। यसरी तपाईँको चाहिँ चार पाँचवटा नै समस्या छ। एउटा चाहिँ मलाई अहिले यकिन भएन, म त्यो भोलि बुझेर यहाँलाई म खबर गर्छु।
हस् हस् दाइ, ल मैले कर्णजीलाई समय दिएँ।
अमेरिकामा होला दादा एउटा।
हजुर
ल कर्णजी हजुरको पालि आयो।
सर्वप्रथम नेपाली कांग्रेसका युवा नेता रमेश धमलाज्यूलाई जय नेपालको न्यानो अभिवादन। म कर्णबहादुर अधिकारी, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य।
जय नेपाल। हजुर
पहिला म विदेशमा 11 वर्ष बस्दाखेरि चाहिँ नेपाली जनसम्पर्क समिति मक्काको संस्थापक सचिव, प्लस त्यसमा म आउँदाखेरि 2019मा आउँदाखेरि म महामन्त्री थिएँ त्यहाँबाट आउँदा।
हजुर
र आज तपाईँको हिजो पनि मैले धेरै कुराहरू सुन्ने अवसर मलाई मिल्यो। अहिलेसम्म आएको तपाईँ मैले सुनेकोमा हजुरबाट स्पष्ट रूपमा क्लियरली रूपमा चाहिँ मैले कुराहरू चाहिँ सुन्ने अवसर पाएँ। त्यसमा चाहिँ तपाईँप्रति म धेरै धेरै आभारी पनि छु। मेरो त खासै दुई तिनवटा प्रश्न छ। प्रश्न चाहिँ अब विशेषतः मेन प्रश्न भनेको चाहिँ प्रवासमा रहेकै नेपालीहरूको विषयमा हो।
हजुर
म पनि 11 वर्ष बसेर विदेश बसेको आएको कारणले आज प्रवासमा रहने 60 लाख भन्दा पनि बेसी नागरिकहरू, नेपाली नागरिकहरू विदेशमा विभिन्न कारणले तपाईँको कार्यरत भएर बसेका छन्। कोही कोही तपाईँको उता आइडी लिएर बसेको छन्, दोहोरो नागरिकताको पनि कुरा हजुरले गर्नुभयो हिजो। गरिसकेपछि अब प्रवासमा रहेको नेपालीहरूलाई मतदान गर्न पाउने अधिकारको विषयमा नेपाली कङ्ग्रेसको धारणा के छ, नम्बर 1 कुरा है।
हजुर
अर्को नम्बर 2 मा अब अस्ति दाङमा भएको नेपाली कङ्ग्रेसको इतर समूहको किशोर सिंह राठौर चाहिँ तपाईँको प्रमुख अतिथि भएर राखिएको कार्यक्रममा किशोर सिंह राठौरबाट चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ कुराहरू सुन्ने अवसर पाए। 3-4वटा कुराहरू भन्नु उहाँले नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसको झन्डा र तपाईँको चार तारे चिन्ह लिएर नै नेपाली कङ्ग्रेसको क्रियाशील लिएर तपाईँ त्यहीभित्र आन्तरिक विद्रोह गर्ने हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। म काङ्ग्रेस छोड्दिनँ, म काङ्ग्रेसबाटै विद्रोह गर्ने भयो।
हजुर
हिजो शेरबहादुरजीको पालामा नेपाली काङ्ग्रेस फुट्दा पनि केही सीमित व्यक्तिहरूले मात्रै अवसर लिए, तर धेरैले अवसर लिने तपाईँको अवसर पाएनन् भन्ने कुराहरू उहाँले गर्नुभयो। यो भनिरहँदाखेरि के नेपाली कङ्ग्रेस फुट्नै लागेको हो र? यो मेरो अर्को क्वेसन यो तपाईँलाई। त्यसपछि नम्बर 3 मा चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको विषयमा पहिला आजभन्दा 5-7 वर्ष अगाडि नेपाली कङ्ग्रेसभित्र एउटा साधारण सदस्य वितरण गर्ने भन्ने चलन थियो र साधारण सदस्य वितरण गरिसकेपछि त्यो मान्छे क्रियाशीलको लागि पक्का छ कि छैन, त्यो क्यापेबल छ कि छैन भन्ने कुराहरू त्यहाँ एनालाइसिस गरेर मात्रै त्यस्तो मान्छेलाई क्रियाशील वितरण गरिन्थ्यो।
हजुर
तर आज तपाईँको नेपाली कङ्ग्रेस डिजिटल प्रविधिमा गइसकेपछि नेपाली कङ्ग्रेसको यो क्रियाशील वितरणमा चाहिँ 18 वर्ष उमेर पुगेका फौजदारी अभियोग नलागेका मान्छे हजुरको मुखबाट पनि अहिले सुनियो, त्यस्ता व्यक्तिले क्रियाशील सदस्यता भर्न पाउनेछ र लिन पाउनेछ भन्ने कुराहरू गर्नुभयो। यो क्रियाशील सदस्यता मात्रै लिएर नेपाली कङ्ग्रेसको तपाईँको भविष्यलाई सुनिश्चितता गर्न सक्छ जस्तो पनि त मलाई लाग्दैन। अब भोटर 28 लाख नेपाली कङ्ग्रेसको भोटर तपाईँको चाहिँ 17 लाख 18 लाखमा झऱ्यो भन्ने कुराहरू हजुरले अहिले पनि भन्नुभयो, मैले यो कुरा नि सुनिरहेको छु। यो 28 लाखबाट 17-18 लाखमा झर्नुको कारणको दोषी को हो होइन, यस विषय पनि प्रश्न पारिदिनुहुन्छ कि भन्ने भनाइ हो। म चाहिँ अहिले हाल मेरो चाहिँ घर चाहिँ नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 डाक्टर प्रकाश शरण महतकै क्षेत्र हो र अहिले म चाहिँ हाल टोखा नगरपालिका वडा नम्बर 3 मा बस्छु र मेरो पहिला भोटर लिस्ट टोखा नगरपालिका वडा नम्बर 3 मै थियो र अहिले म प्रकाश शरण महत नुवाकोट गइसकेपछि तपाईँको त्यही मैले भोटर लिस्ट नुवाकोट सारेँ, मेरो जन्मघर नुवाकोटै हो। र यसमा चाहिँ अहिले नुवाकोटमा पनि यो क्रियाशील अद्यावधि गर्नेको विषयमा चाहिँ तपाईँको चाहिँ यो जस्तै अहिले चाहिँ शेरबहादुर प्यानलकै कुरा गरौँ, अब दाईहरूकै पक्षका मान्छेहरूले कार्यकर्ताहरूले अझसम्म पनि तपाईँको क्रियाशील चाहिँ अद्यावधि गरेको छैन। अब क्रियाशील अद्यावधिको अवधि आज सिद्धिँदैछ भन्नुभयो हजुरले, फेरि अब भोलिबाट थप्ने हो कि? अब त्यो क्रियाशील अद्यावधि नगर्ने मान्छेलाई त भोलि नेपाली कङ्ग्रेस त भन्न मिल्दैन होला नि, यसबारे पनि मलाई प्रस्ताइदिनुहुन्छ कि भन्ने मेरो चाहिँ धारणा हो। दाइ जय नेपाल।
जय नेपाल। हजुर, अब पहिलो कुरा चाहिँ तपाईँको नेपाली कङ्ग्रेस पार्टीले एकपटकका नेपाली सधैँका लागि नेपाली होइन भन्ने चाहिँ तपाईँको सङ्कल्प हिजो हाम्रो प्रतिज्ञा पत्रमै प्रष्ट पारेर पठाएको हुनाले संसारभरि छरेर रहनुभएका नेपालीहरूले के बुझ्न जरुरी छ भने यो एनआरएनको सन्दर्भमा चाहिँ सबैभन्दा प्रष्ट कोही छ भने नेपाली कङ्ग्रेस छ। हिजोदेखि नै हामीले यो दोल पासपोर्टको कुरा, आइडेन्टिटी कार्ड दिने कुरा होइन, यो भिजालाई सहज र सरलता बनाउने कुरा, लगानी मैत्री वातावरण निर्माण गर्नुपर्छ भन्ने कुराको गेटवे खोल्ने काममा चाहिँ तत्कालीन रूपमा विदेश विभागमा आदरणीय नेत्री सुजाता कोइराला हुँदाको बेलादेखि नै हामीले यो कुरा उठाएर हिँडेको हुनाले गिरिजाप्रसाद कोइरालाकै पालामा, श्रद्धेय नेता गिरिजाबाबुकै पालादेखि नै यो कुरा चाहिँ हामी प्रश्न बुझेका छौँ र हामीले काम गरिराखेका छौँ। त्यसैले हामीले के भन्यौँ, एकपटकका नेपाली सधैँका लागि नेपाली, नेपालीहरूका लागि चाहिँ नेपाल सधैँका लागि खुल्ला गर्नुपर्छ भन्ने कुरा अगाडि प्रश्न पारेको हुनाले यहाँले जुन जिज्ञासा राख्नु भएको छ, हामी संसारभरि छरिएर बसेका नेपालीहरूले मतदानमा सहभागिता जनाउन पाउने कि नपाउने, प्रत्यक्ष निर्वाचन प्रणालीमा त्यो सहभागिता जनाउने अवस्था चाहिँ हामीले विज्ञान र प्रविधिलाई जोडेर जुन अहिले तपाईँको प्रविधिको विकास भएको छ, त्यो प्रविधिको विकासबाट कसरी चाहिँ त्यसलाई हामीले अनलाइन भोटिङ गराउन सकिन्छ भन्ने कुराको चाहिँ पहिला पूर्वाधार निर्माण गर्नुपर्नेछ। त्यतातर्फ कसरी चाहिँ हाम्रो सोच चाहिँ अगाडि लैजाने भन्ने कुरामा सम्मानित सर्वोच्च अदालतले निर्णय गरिदिइसकेका छ कि विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदानमा सहभागी गराउनुपर्छ भनेर। यो एउटा चाहिँ अब डिबेटेबल विषय होइन, मात्रै यसलाई चाहिँ प्राविधिक रूपमा के मिलाउनुपर्छ भने यसको चाहिँ प्रविधिसँग जोडेर संसारभरि रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मतदान गर्ने सहज वातावरण कसरी निर्माण गर्न सकिन्छ, बुथहरूको निर्माण गरेर कुन माध्यमबाट उहाँहरूलाई जोड्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्राविधिक कुरा पनि भएको हुनाले निर्वाचन आयोगसँग बसेर सबै राजनीतिक पार्टी र तपाईँको चाहिँ नेपाल सरकार को बिचमा यो छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्नेछ। नेपाली कङ्ग्रेस यसका निम्ति सकारात्मक छ। नेपाली कङ्ग्रेस झन् जनमतलाई कदर गरेर प्रत्यक्ष रूपमा सहभागिता जनाउने कुरामा नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टी, लोकतन्त्रवादी पार्टी बाहिर हुन सक्दैन। अरू कसैले यो कुरा अगाडि ल्यायो भने यसको एडभोकेसी गर्ने सबैभन्दा पहिलो प्रमुख पार्टी भनेको नेपाली कांग्रेस हो भनेर यहाँहरूले चाहिँ भनिरहनुपर्छ र यो नै अहिले मूल कुरा हो। त्यसर्थ यो विषयमा नेपाली कांग्रेस प्रष्ट छ, हाम्रो नेतृत्व प्रष्ट छ। अब रह्यो दोस्रो कुरा चाहिँ यहाँले जुन ढङ्गबाट यो कुरा गर्नुभयो पार्टी फुट्छ कि फुट्दैन भन्ने कुरा चाहिँ विगत चाहिँ तपाईँको नेपाली कांग्रेस पार्टी फुटेर मिलिसके पछाडि पटक पटक समूहगत छलफलहरू, भेटघाटहरू तपाईँको चाहिँ हुने कुरा यहाँले चाहिँ यसलाई नौलो रूपमा लिन भएन। पटक पटक यस्ता प्रकारको संवादहरू, छलफलहरू हुने, विभिन्न समूहगत तपाईँको अवधारणाहरू बाहिर आउने कुरा चाहिँ भइराख्यो। अन्तिममा गएर नेपाली कङ्ग्रेसले एकताबद्ध तरिकाले महाधिवेशनहरू सञ्चालन गर्दै आयो र हार्ने पक्षले जित्ने पक्षलाई सघाउँदै आयो। चाहे त्यो हिजो सुशील कोइराला सभापति भएको चाहिँ तपाईँको महाधिवेशनको कुरा गर्नुहोस् या त तपाईँको चाहिँ शेरबहादुर दाई दुई पटकसम्म भएको महाधिवेशनको कुरा गर्नुहोस्, हिजो चाहिँ तपाईँको असफल पक्षले सफल पक्षलाई कार्य समितिमा रहेर उहाँले गरेको निर्णयलाई मान्दै आएको परिस्थिति हो। यो कुरा चाहिँ हामीले नजरअन्दाज गर्न हुँदैन। त्यस कारणले मलाई चाहिँ के छ क्लियरली म चाहिँ के छु भने यो चाहिँ मेरो व्यक्तिगत विचार पनि हो होइन। उहाँहरूले पार्टी फोर्नुहुन्छ भन्ने चाहिँ मलाई कति पनि लाग्दैन। उहाँहरूको जुन जिज्ञासा छ, जुन गुनासो छ, उहाँहरूको जुन प्रस्ताव छ त्यसलाई चाहिँ संस्थापनले एड्रेस गर्ने गरी वातावरण मिलाउँदै लानुपर्छ भन्ने ठाउँमा उहाँहरूले जुन कुरा भेला गरिराख्नु भएको छ ती भेलाहरूबाट बिस्तारै एकपछि अर्को गर्दै मिल्दै गइराखेको छ। यहाँले देख्न सक्नुहुन्छ हिजो हामी 134 जनाको केन्द्रीय कार्य समिति थियो, त्यसमा पछि हामीले 20-21 जना फेरि थप्ने काम सभापतिज्यूबाट भइराखेको छ। त्यस कारणले गर्दा थप अरू साथीहरूलाई पनि ढोका खुल्ला राखेर काम गरिराखेको हुनाले मलाई लाग्छ तपाईँको चाहिँ यो निश्चित अवधि आइसकेपछि उहाँहरू पनि पार्टीमा चाहिँ जोडिनुहुन्छ, क्रियाशील रिन्यू गर्नुहुन्छ, अद्यावधि गर्नुहुन्छ, नयाँ क्रियाशीलका लागि पनि वातावरण बनाएर आउनुहुन्छ भन्ने कुरा मलाई शङ्का छैन। तसर्थ जुन कुरा मलाई शङ्का छैन भने यसमा चाहिँ अब मैले पार्टी फुट्छ भनेर भन्न सक्ने ठाउँै म छैन, किनभने त्यत्रो इतिहास बोकेका नेताहरूले आफूले बनाएको पार्टी, त्यही पार्टीको नेता भएर पटक पटक मन्त्री भएको, पटक पटक उप प्रधानमन्त्री भएको, प्रधानमन्त्री भएको आदरणीय नेताहरूबाट यो पार्टी फोरेर फेरि तपाईँको चाहिँ गलत काम उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यो कुरा चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु। अब जुन किशोर सिंह राठौरज्यूले जुन कुरा राख्नुभयो, हामीले चाहिँ घरभित्रै बसेर अंश माग्न पर्छ भन्ने जुन हाम्रो सिद्धान्त हो नि, हिजोदेखि नै हामी चारतारे झन्डालाई र रुख चिन्हलाई आत्मसात गरेर नेपाली कङ्ग्रेसको सिद्धान्तलाई शिरोधार्य गरेर हामी नेपाली कङ्ग्रेस पार्टीभित्र छौँ। अब त्यस्तो कुरा गर्ने हो भने त तपाईँको चाहिँ हिजो चाहिँ दुई दुई पटकसम्म आदरणीय शेरबहादुर दाई सभापति हुने बेलामा पनि हामीले फरक मत राखेर अधिवेशनको टाइममा हामी पनि देखिने गरी लागेका कार्यकर्ताहरू पर्छौँ, तर हामीले काङ्ग्रेसलाई नोक्सान हुने कहिले न अभिव्यक्ति दियौँ न त सहभागिता हुँदैनौँ भन्यौँ। भनेपछि कुरा के हो भने यो चाहिँ तपाईँको कुमारीको चर्खा जस्तै हो, कहिले तलमा जान्छ कहिले माथि पर्छ। त्यस कारणले यसलाई त्यसरी लिनु हुँदैन। उहाँहरूले यसलाई पार्टी फोरेर जानुहुन्छ भन्ने कुरा चाहिँ मलाई कति पनि विश्वास छैन। यतातिर धेरै हामीले चाहिँ शङ्का गर्न हुँदैन र उहाँहरूलाई हामीले के भन्नु पर्यो भने पर्सनल्ली पनि म चाहिँ तपाईँको नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 कै मतदाता पनि हुनुभएको हुनाले श्रद्धेय नेता डाक्टर प्रकाश शरण महतज्यू चाहिँ हिजो बदलिएको काङ्ग्रेस, विशेष महाधिवेशनबाट स्थापित भएको काङ्ग्रेसको नेतृत्वले दिएको टिकट लिएर उहाँ निर्वाचन लड्न जानुभयो। बागमती चाहिँ प्रदेशभित्र तपाईँले हेर्नुभयो भने अधिकतम मत ल्याउने भित्र उहाँ पनि पर्नुहुन्छ, 18,000 भन्दा बढी मत ल्याएर चाहिँ उहाँ चाहिँ पराजय हुनुभएको छ होइन।
हो
मैले 20,000 चान्चुन मत ल्याएर म पराजय भएको छु भनेपछि एकपटक हामीले त्यो चाहिँ एक्सेप्टेन्स चाहिँ गरिसकेपछि होइन, हामीले त्यसलाई स्वीकार गरिसकेपछि अब फेरि पटक पटक त्यही कुरालाई चाहिँ फेरि बखडा गर्ने ठाउँमा नेताहरू जानुहुन्छ भन्ने कुरा चाहिँ हामीले गर्न हुँदैन, किनभने पब्लिकले हामीलाई हेरिराखेका हुन्छ।
हो हो
र उहाँले अन्तिमसम्म मेरो त मलाई चाहिँ के विश्वास छ भने उहाँकै नेतृत्वमा उहाँकै अगुवाईमा सबै साथीहरूलाई चाहिँ समेटेर यो चाहिँ 15औं महाधिवेशनमा सहभागी हुने कुरामा डाक्टर साहब चाहिँ बाहिर हिँड्नुहुन्छ भन्ने मलाई लाग्दैन है। अब व्यक्तिगत रूपमा चाहिँ म चाहिँ को कति नजिक छ कति टाढा छ भन्ने कुरा अर्थ राख्दैन, सैद्धान्तिक रूपमा उहाँले चाहिँ स्वीकार गरिसकेको अवस्था भएको हुनाले।
हजुर
अब अरू नेताहरूको हकमा पनि हाम्रो कुरा के छ भने अहिले अब नेताहरू भनेको नेपाली कङ्ग्रेसमा लामो चाहिँ त्याग तपस्या कुर्बानी बलिदानी होइन सँग जोडिएका नेताहरू हुनुहुन्छ र अवसर पनि पाइसक्नु भएका, कतिपय अवसरमा उहाँहरू पनि चुक्नु भएको कारणले कति अप्ठ्याराहरू पनि हामीले बेहोर्नु परेको उहाँहरूका कारणले नेता कार्यकर्ता चाहिँ मतलब चाहिँ एक भएर जानुपर्छ भन्ने कुरामा चाहिँ ती कुराहरूलाई सधैँ उठाइरहनु हुन्न भन्ने कुरा पनि हामीले बुझेको हुनाले गर्दा नेताहरूले यो गलत चाहिँ काम गर्नुहुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन, आशंका
हजुर।
हस्
नगर्न म आग्रह पनि गर्छु।
ल ल
दाइ, अब मैले हस्
अब अन्तिम कुरा चाहिँ यहाँलाई मैले के
ल, एकचोटि सुन्न दिनु। हजुर भन्नु त सर। हजुर भन्नुहोस्।
अब तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तो भोलि 20 गतेसम्मका लागि नयाँ क्रियाशील सदस्यता हामीले खोलेका छौँ र अब नेपाली कांग्रेस पार्टीले चाहिँ यो तपाईँलाई
हो हो
सदस्यताको बिचमा नेपाली कङ्ग्रेसको सदस्य, हिजो हामी साधारण सदस्य भन्थ्यौँ, अहिले नेपाली कङ्ग्रेसको सदस्य भन्छौँ।
हो हो
अब हामीले यो दिने र नदिने गर्दाखेरि नयाँ जेनेरेसन नेपाली कङ्ग्रेस पार्टीमा जोडिन्छ कि जोडिन्न भन्ने एउटा गम्भीर तपाईँको चाहिँ प्रश्न चाहिँ हाम्रो अगाडि खडा भयो। हामीले चाहिँ समीक्षात्मक रूपबाट एसेसमेन्ट गरेर हामीले हेऱ्यौँ, नेपाली कङ्ग्रेसमा सबभन्दा बढी उमेर समूहको चाहिँ क्रियाशील कुन समूहको आयो त भनेर पनि हामीले केन्द्रीय समितिमा जुन अद्यावधिक भएर आएको चाहिँ डिजिटल्ली अहिले जति पनि तपाईँको चाहिँ इनरोलमेन्ट भइसकेको छ त्यसलाई हामीले हेर्दाखेरि के देखियो भने 35 वर्षदेखि 70 वर्ष उमेर समूहको चाहिँ अधिकतम आयो। भनेपछि तल्लो तहको साथीहरू किन आउनु भएन त भन्दा हिजो हामीले दिएनौँ उहाँहरूलाई, हिजो त उहाँहरूको त अद्यावधिक हुने कुरै आएन।
हो
नयाँलाई हामीले के भन्यौँ, साधारण सदस्य लिएर मात्रै सिफारिस गरेर पाउनुपर्छ भन्यौँ। भनेपछि अब यसरी पार्टी चाहिँ नयाँ पुस्तासँग जोडिन सक्दैन। अब हामी चाहिँ तपाईँको प्रत्यक्ष रूपमा यो प्राइमरी इलेक्सनको पद्धतिबाट उम्मेदवारहरू छनौट गर्ने र उहाँहरूको मूल्याङ्कन गर्ने विधिमा जाँदाखेरि त इच्छुक मान्छेहरूलाई सदस्यता दिनु भएन, भोलि मान्छेले के भन्छ, मतलब हामी सबैले क्वेसन के रेज गर्छौँ भन्दा ए तपाईँहरू चाहिँ सिफारिस गरेर पठाएको मान्छेलाई मात्रै क्रियाशील दिने, इच्छुक मान्छेहरूले क्रियाशील नपाउने, अनि त्यो त रेडिमेड मान्छेहरूबाट चाहिँ तपाईँले चाहिँ भोटिङ गराएर तपाईँले ल्याएको उम्मेदवार हामी मान्छौँ भनेर यहाँहरूले नै भोलि फेरि क्वेसन गर्नुहुन्छ।
चल्दैन चल्दैन, सिन्डिकेट
त्यस कारणले अहिले जति पनि इच्छुक नागरिकहरू हुनुहुन्छ उहाँहरूले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य पाउनुपर्छ, उहाँहरूलाई दिलाउनुपर्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
हो, सिन्डिकेट लाग्ने हो
हजुर।
किनभने हामी प्राइमरी इलेक्सनको माध्यमबाट हाम्रो नेताहरू तय गर्दैछौँ। यो कुरा त्यहाँ चाहिँ एकदम घनीभूत रूपमा जोडिएको छ है साथीहरू। त्यस कारणले गर्दा अब चाहिँ हामीले तपाईँको चाहिँ 18 वर्ष पुगेका नेपाली नागरिकहरूलाई अब हामीले दक्ष नदेख्ने, उहाँहरू चाहिँ सक्षम नदेख्ने, उहाँहरूले काम गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ अबको समयमा मान्नु हुँदैन भन्ने बुझाइबाट अहिलेको नेतृत्वले सबैलाई सबैतिर खोलेको हुनाले यो चाहिँ एउटा विवादको विषय बन्नुहुन्न भन्ने छ र यसमा विवाद हुने कुरा पनि म देख्दिनँ।
एकदम।
अब कहीँ गएर अप्ठ्यारो पऱ्यो कसैलाई दिन चाहेन भने यहाँहरूले चाहिँ तत्त ठाउँमा सम्पर्क गर्ने, ती ठाउँहरूले पनि रेस्पोन्स गरेन भने केन्द्रीय तहमा सिधै सम्पर्क गर्ने।
हस् दाइ,
हामीहरू यसमा चाहिँ एकदमै रात दिन नभनेर काम गरिरहेको अवस्था छ।
हस्
तसर्थ यो कुरा बुझिदिन म आग्रह गर्छु।
हस् दाइ,
ल धेरै धेरै धन्यवाद हजुरप्रति आभारी छु रमेश धमलाज्यू है, खुसी
हस् दाइ, धन्यवाद।
हजुर, हस्, thank you हजुर, thank you.
लाग्यो, धन्यवाद।
हस् ल, ऋषि सर हजुरको पालि आयो, परिचयसहित ठेगाना अनि आफ्नो जिज्ञासा राख्नु होला। ऋषि ढकाल सर सुनिरहनु भएको छ मलाई? ल ऋषि ढकाल सरले सुनिरहनु भएन। रिताजी हजुरको पालि आयो।
हजुर सर। जय नेपाल।
रिताजी हजुरको पालि आयो, सुनिरहनु भएको छ रिताजी? उहाँ नि बिजी हुनुभयो कि क्या? शिव सर, शिव सर पालो आयो हजुरको, अघि नै आउनुभएको थियो शिव सरले, बोल्नु पाउनु भएन। अब्दुल सर हजुरले माइक अन गर्नु होला, साथीहरू सबै व्यस्त रहेछ, ल राख्नु होला।
हजुर नमस्कार रमेश धमला सर, हजुरलाई जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल अब्दुल सर।
म चाहिँ मेरो घर गोर्खा सिरान्चो गाउँपालिका हो र म अहिले अध्ययनको सिलसिलामा दक्षिण कोरियामा छु।
हजुर हजुर, ए कुन सिटीमा हुनुहुन्छ?
म चाहिँ पहिला म अहिले सुवनमा छु।
ए हजुर
पहिला म चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ नेपाल विद्यार्थी सङ्घमा थिएँ। अहिले चाहिँ म नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको यो अनलाइन आवेदन खुल्ने बित्तिकै तुरुन्त मैले आवेदन फारम भरेँ, तर आवेदन फारम मेरो अहिलेसम्म चाहिँ त्यो एप्रुभ भएकै छैन।
हजुर हजुर
उता पालिकामा अड्केर बसेको छ।
हजुर,
यो के कारणले होला कि म अयोग्य भएर चाहिँ यस्तो भएको हो कि, एउटा पहिलो क्वेसन यो छ होइन।
हजुरको पालिका कुन कुन पालिका हजुरको? सिरान्चोक भनेपछि
सिरान्चो गाउँपालिका हो।
सिरान्चोक गाउँपालिका।
हजुर, म अयोग्य भएर त पक्कै पनि नभएको होला कि हो, के
हस् हस्
दाजु हजुरले त्यो नोटमा राखिदिनु होला उहाँको पुरा नाम डिटेल्स
मापदण्ड छ ठ्याक्कै मलाई त थाहा भएन।
हस् हस् हजुर।
सबै। अनि अब्दुल सर हजुरले रमेश दाईलाई चाहिँ इनबक्स गर्नु है, उहाँको इनबक्समा म्यासेज राख्नु ल, उहाँले त्यहाँ केन्द्रमा गएर हेरेर सबै बुझिदिनुहुन्छ है।
हजुर हुन्छ। अनि मेरो क्वेसन चाहिँ के छ भन्दा अर्को नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित उसले चाहिँ अब 15औं महाधिवेशन गर्दैछ।
ल आउँछ है, पालो आउँछ साथीहरू, माइक अन नगर्नु है।
नेपाली काङ्ग्रेसमा मैले पहिलादेखि वाच गरेर आइरहेको कुरा हो, म 35 वर्षभन्दा कम उमेरसम्म पर्छु होइन। कुनै पनि सङ्गठन संस्थाहरू चलाउँदाखेरि त्यहाँ गुट उपगुट भयो भने त्यो संस्थाले कदापि राम्रो काम गर्न सक्दैन होइन। अब उपरान्त अहिलेसम्म जे भयो भयो, अब सचेर आउनुपर्ने कुरा छ। नेपाली कांग्रेस 2.0 भनेर बदलिएको काङ्ग्रेस भन्ने कुरा आयो। अब आउने 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको रणनीति के छ र त्यहाँ चाहिँ पदाधिकारी लगायत केन्द्रीय सदस्यहरू जुन नियुक्ति हुने कुरा छ त्यसमा पहिला जस्तै गगन समूह, यो समूह, त्यो समूह भनेर चाहिँ प्यानल सिर्जना गरेर त्यसरी चाहिँ हुन्छ कि स्वतन्त्र रूपमा चाहिँ नेपाली कांग्रेस प्यानल रहित रूपमा चाहिँ निर्वाचनमा जान्छ, यसरी जाँदा चाहिँ राम्रो हुन्थ्यो। नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो होइन, यो प्रजातन्त्रलाई त्यसरी अभ्यास गर्ने हो कि कसरी जान्छ के छ, यसको बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हजुर। ए हजुर, पहिलो कुरा त यहाँले जुन क्वेसन गर्नुभयो तपाईँको चाहिँ मेरो अद्यावधिक रोकिया छ होइन, सिरानचोकमा मैले चाहिँ प्रस्ताव पठाएको अहिलेसम्म रोकिया छ भनेपछि म त भोलि नै त्यहाँको चाहिँ साथीहरूसँग बुझेर यसलाई के कारणले रोकिया रहेछ, किन रोकियो भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु र त्यो खुलाउने काममा मद्दत गर्छु भन्ने कुरा यहाँलाई मैले यति कमिटमेन्ट गरेँ। भोलि शनिबार बिदा छ, आइतबार मैले काम गराउँछु है। अब दोस्रो कुरा चाहिँ यहाँलाई अघि नै पनि मैले भनिसकेको थिएँ, अरू साथीहरूको माध्यमबाट सुन्नुभयो कि भएन। हामीहरू चाहिँ अहिले यो विशेष महाधिवेशनको इस्युलाई लिएर आग्रही र पूर्वाग्रही भएर जानु हुँदैन। 15औं महाधिवेशन चाहिँ वास्तवमै एकताको महाधिवेशन बनाएर लैजानुपर्छ र यो चाहिँ परिवर्तित सन्दर्भमा नेपाली कांग्रेस पार्टी अहिले चाहिँ सबैको लागि हो भन्ने कुरामा चाहिँ एकदमै प्रष्ट भएर जानुपर्छ। नेतृत्व अत्यन्त उदार छ, नेतृत्व कसैप्रति पनि आग्रही पूर्वाग्रही छैन। नेतृत्वले तपाईँ गुट उपगुट निर्माण गरेर सुरुमै तपाईँको चाहिँ प्यानल स्थापना गरेर सबै आफ्ना मान्छेलाई मात्रै अवसर दिने गरी जान्छ भन्ने कुरा चाहिँ हाम्रो मानसपटलबाट हटाउनु पर्यो। हामी अत्यन्त उदारताका साथ सबै साथीहरूलाई एकदमै तपाईँको खुल्ला प्रतिस्पर्धामा जाने वातावरण सिर्जना गर्नुपर्छ। यो लोकतान्त्रिक पार्टी भएको हुनाले युनानिमसली जान सक्ने अवस्था निर्माण भएन भने हामीले चाहिँ लोकतान्त्रिक विधिबाट अत्यन्त तटस्थ भूमिकामा रहेर जसले निर्वाचन गराउने निर्वाचन समिति चाहिँ तटस्थ भूमिकामा रहेर त्यो काम गराउन सक्ने ठाउँ उभिनुपर्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन भन्ने कुराको हेक्का चाहिँ अहिलेको विशेष गरी नेतृत्वमा रहनुभएको सभापतिज्यूलाई र पदाधिकारी अनि हामी केन्द्रीय समितिलाई राम्रो जानकारी छ। अहिले जति तपाईँको चाहिँ हाम्रो हिजोको विधान त 187 जना, अहिलेको विधान त 241 जना केन्द्रीय समिति चाहिँ हामीले निर्माण गर्नुपर्ने ठाउँमा पनि हामीहरूले श्रद्धेय नेताहरू हिजो विशेष महाधिवेशनमा विशेष कारणले बाहिरिनु भयो, उहाँहरूलाई पनि हामीले ल्याएर एकोमोडेट गर्नुपर्छ, उहाँहरूको पनि उपस्थितिलाई हामीले चाहिँ शिरोधार्य गर्नुपर्छ भनेर उहाँहरूलाई अवसर दिने गरी ती ठाउँहरूमा पनि नयाँ नियुक्ति नदिएर हामीले राखेको कुरा यहाँलाई जानकारी छ। एउटा हाम्रो नीति प्रशिक्षण प्रतिष्ठानमा मात्रै अहिले चाहिँ मान्छेहरूको चाहिँ विभागहरू बनाएर चाहिँ कामको बाँडफाँड गर्ने काम भइराखेको छ, अन्य विभागहरू पनि बनिराखेका छैन। किनभने अहिले हामीले उहाँहरूको उपस्थितिलाई पनि त्यत्तिकै महत्त्व दिनुपर्छ र चाहिँ हामी एकपट्टि मात्रै टिल्ट भएर ढल्क्यो भन्ने किसिमको आरोप आउन सक्छ, त्यतातिर हामी जानु हुँदैन भन्ने कुरा चाहिँ राम्रोसँग जानकारी छ। त्यो विशेष महाधिवेशनको परिस्थिति एउटा थियो, त्यो समयमा हामी एक ठाउँमा उभियौँ, निश्चित रूपमा उहाँहरू धन्यवादको पात्र सधैँ हुँदै हुनुहुन्छ। तर यसैको कारणले मात्रै तपाईँको चाहिँ क्रियाशीलतामा चाहिँ हामी अगाडि नआउँदा नआउँदै पनि अवसर पाउनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। अहिले यो प्रतिस्पर्धी जमाना हो, हामीले चाहिँ तल्लो तहको साथीहरूलाई एक्टिभेट गरेर पार्टीलाई बलियो बनाउने गरी काम गर्ने कुरामा चाहिँ कतै पनि कन्जुसाइ गर्नुहुन्न भनेर बुझेको हुनाले पहिलो कुरा चाहिँ यो प्रकारको आशंका चाहिँ हामीले मेट्नुपर्नेछ। त्यो निर्वाचन समितिको माध्यमबाट मेट्नुपर्नेछ, त्यो केन्द्रीय समितिको तहबाट मेट्नुपर्नेछ। श्रद्धेय सभापतिज्यूको अभिव्यक्तिले चाहिँ यो कुरा पुष्टि गरिराखेको अवस्था छ। यहाँहरूले प्रत्येक तपाईँको चाहिँ कार्यक्रमहरूलाई हेर्नुभयो भने हामी चाहिँ यो विशेष महाधिवेशनको चाहिँ अब को कुरा चाहिँ अब सकियो। अब हामीले अहिले चाहिँ 15औं महाधिवेशनको तयारीको लागि हामी अगाडि बढ्नुपर्छ र अधिकतमभन्दा अधिकतम साथीहरूलाई नेपाली कङ्ग्रेससँग जोड्नुपर्छ। आखिर अल्टिमेटली त पार्टी आफै त सरकार होइन, पार्टीले त सरकार निर्माण गर्नका लागि निर्वाचन लड्ने हो। निर्वाचन लड्ने चाहिँ एउटा चाहिँ दक्ष चाहिँ नेताहरू चाहिँ हामीले तयार गर्ने हो। अनि उहाँहरूलाई पठाउँदाखेरि भोलि जनताले चाहिँ उहाँहरूलाई स्वीकार गरेन भने त हाम्रो अवस्था त राम्रो हुँदैन। त्यो कुरा त हामीले अस्ति मात्रै भोगिसकेका छौँ। विभिन्न कालखण्डमा हामी विभिन्न ठाउँमा चुकेका छौँ भनिएको छ। त्यो भाष्यलाई पनि अब हामीले चाहिँ परिवर्तन गर्नुपर्ने भएको हुनाले हामी कहाँ चुक्यौँ, हामीले राम्रो गरेको कुरा कहाँ प्रचार गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामी सबै एक भएर चाहिँ अहिले गाउँ गाउँमा लानुपर्ने अवस्था छ। त्यो भनेको चाहिँ डिजिटल प्लेटफर्म मात्रै हो भन्ने कुरा बुझेको हुनाले अहिले विशेष गरी हामी यतातर्फ लागेको कुरा चाहिँ म अब्दुलजी मार्फत साथीहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले हामी चाहिँ चाहे विदेशमा बसौँ चाहे नेपालभित्र बसौँ, हामी चाहे जुनसुकै वर्ग र समुदायको हौँ, हामीले चाहिँ अहिले अत्यन्त उदारताका साथ सबै साथीहरूलाई हिजो हामीले इन्क्लुजनको कुरा नगर्दा, इन्क्लुसिभ मोडालिटीमा काम नगर्दा पनि बीपी कोइरालाले त्यहाँ महिलाको आवश्यकता छ, त्यहाँ दलितको आवश्यकता छ, त्यहाँ जनजाति आदिवासीको आवश्यकता छ, त्यहाँ क्षेत्री ठकुरी ब्राह्मण सबै वर्ग र समुदायको आवश्यकता छ, विभिन्न धर्मावलम्बीहरूलाई पनि त्यहाँ चाहिँ अवसर दिनुपर्छ भनेर जुन सोचका साथ यो पार्टीलाई सबै वर्ग र समुदायको बनाउनु भएको थियो भने अहिले त हामीले विधानतः सबैलाई चाहिँ त्यहाँ समेट्ने कुरा गर्दा गर्दै निश्चित वर्ग र समुदायभित्र निश्चित मान्छेलाई मात्रै फाइदा हुने गरी काम गऱ्यौँ भने चाहिँ यो पार्टी राम्रो हुँदैन भन्ने कुरा बुझेको हुनाले यतातर्फ चाहिँ हामी एकदमै गम्भीरताका साथ लाग्नुपर्छ। हामीले दिने अभिव्यक्तिले पनि कसैलाई दुख्नु हुँदैन र विपक्षीहरूसँग हामीले कटाक्ष गर्दाखेरि पनि अत्यन्त प्रष्ट भएर तथ्याङ्कमा आधारित भएर हामीले प्रमाणमा आधारित भएर तपाईँको चाहिँ हामीले बोल्ने चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको समितिले बुझेको हुनाले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने 15औं महाधिवेशन वास्तवमा कसैलाई काखा र पाखा गरेर कसैलाई पाखा लगाउने सोचका साथ चाहिँ यो गर्न लागेको महाधिवेशन यो नेपाली कांग्रेस पार्टीले विधानत यो गर्नै पर्ने महाधिवेशन हो र हाम्रो कमिटमेन्ट पनि यो विशेष महाधिवेशन एक वर्षका लागि हो। एक वर्षको बिचमा हामीले 15औं महाधिवेशन गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ उद्घोष गरेको हुनाले यो चाहिँ काम चाहिँ हामीले अगाडि सम्पन्न गर्नुपर्नेछ। यसका लागि चाहिँ सबै नेताहरूले सबै ठाउँबाट, सबै साथीहरूले सबै ठाउँबाट सहयोग गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मेरो बुझाइ छ।
अब भारी सर माइक अन गर्नु होला।
रमेश दाजु जय नेपाल।
जय नेपाल हजुर।
म राजन भारी, मेरो चाहिँ घर क्षेत्र नम्बर 1 बागलुङ, हाल चाहिँ जापानबाट बोलिरहेको छु दाजु।
हजुर
म चाहिँ जनसमूहको समिति जापान कान्टोमा आबद्ध थिएँ र यहाँ पनि अब हाम्रो 5 तारिक त अधिवेशन हुँदैछ, त्यसको लागि पनि हामी पर्सि लाग्ने नै छौँ, साथीहरू लाग्नु भएको छ।
हजुर हजुर
र मेरो चाहिँ एउटा प्रश्न दाजु, अब हिजो पनि गिर्जाबाबुलाई यसरी नै बार्गेनिङ गरिराख्नु भएको थियो उहाँहरूले, होइन?
हजुर।
उहाँहरू पाए ठिक, नपाए चाहिँ काङ्ग्रेस बेठिक भन्ने मनसायका अब दाजुहरू हुनुहुन्छ, आदरणीय दाजुहरू।
हजुर।
र अझै पनि हामीले चाहिँ उहाँहरूकै त्यही कुराहरू चाहिँ त्यही लोभलाई चाहिँ बोकेर हिँडिदिनु पर्ने हो कि हामी काङ्ग्रेसबाट त हामीले केही पनि पाएको छैन, हामीलाई चाहिँ पाउनु पर्ने छैन, देशले पाओस् भन्ने आश हो हामीलाई, होइन? हामीले सकेसम्म काङ्ग्रेसको लागि चाहिँ आफ्नै खर्च गरेर भए पनि परदेशबाट चुनाव आउन साथ हामीलाई काङ्ग्रेस कसरी जिताउनु पर्छ भन्ने मात्र हुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ भने उहाँहरू चाहिँ जसरी पनि आफू जितिनुपर्छ, काङ्ग्रेस जेसुकै होस् भन्ने खालको धारणाको हुनुहुन्छ। हेर्नुहोस्, हिजो म चाहिँ 44 सालदेखि जय नेपाल भन्न सिकेका मान्छे हुँ र अहिलेसम्म म पार्टीबाट केही आश गरेको छैन। उहाँहरूको चाहिँ मनस्थिति मैले बुझेको छु। हेर्नुहोस्, अघिल्लो पटक पनि लौरो लिएर गए, त्यो बेला पनि मैले हामी जस्ता कार्यकर्ताले धेरै पीडा बोध गरेका थियौँ। जुन बेला चाहिँ देवा दाईले चाहिँ पार्टी अलग्याएर जानुभयो, अहिले पनि त्यही नियतका साथीहरू हुनुहुन्छ उहाँहरूलाई सधैँ यसरी बोकेर हामीले चाहिँ उहाँहरूलाई धपधपाउने हो कि अब चाहिँ हाम्रो बाटो चाहिँ अब चाहिँ क्लियर गर्नुपर्छ। यो चाहिँ यो यस्तो खालको चाहिँ गोमी भन्छ जापानिजमा, के भन्छ, फोहोर फालेर अगाडि बढ्नलाई हामी अगाडि बढे हुँदैन दाजु, के छ हजुरको?
अब धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त जापानको चाहिँ नि अहिले जनसम्पर्क समितिमा सबै साथीहरूलाई होइन अधिकतम रूपमा जोडिएर नेपाली कङ्ग्रेसलाई बलियो बनाउन म आग्रह गर्न चाहन्छु। अब पहिलो कुरा त म यहाँलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँको हामी तोकिएको समयमा अधिवेशन गर्नुपर्छ, गराएर जानुपर्छ भनेर हिजो पार्टीभित्र आवाज उठाएको तपाईँको चाहिँ साथीहरू भएको कारणले हामी त्यो स्पिरिटमा कति पनि अल्मलिएका छैनौँ। हामीले पार्टीलाई कहाँनिर चाहिँ नोक्सान भयो, पार्टी कहाँनिर गएर चुक्यो, किन पार्टी चाहिँ तपाईँको सबै वर्ग र समुदायको बन्न सकेन भनेर पार्टीभित्र एउटा ठुलो चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गरेर विशेष महाधिवेशनको माध्यमबाट स्थापित भएको यो अहिलेको केन्द्रीय समिति र यसको नेतृत्व विशेष गरी श्रद्धेय सभापति पदाधिकारी साथीहरू अहिले तपाईँको चाहिँ हामीले हाम्रो अब जिम्मेदारितामा प्रश्न गर्ने होइन कि हाम्रो जिम्मेदारिता अहिले व्यवस्थापन गर्ने ठाउँमा पुग्यो भन्ने कुराको हेक्का हामीले राख्नुपर्छ। त्यो आन्दोलनको टाइममा हामीले चाहिँ जुन आवाजहरू बुलन्द गऱ्यौँ, अब ती आवाजहरूलाई व्यवस्थित गर्दै हिजो हामीले चाहिँ तलबाट उठाएका चाहिँ आवाजहरूलाई अब सम्बोधन गर्ने ठाउँमा हामी पुगेपछि हामीले काखा र पाखा नगरिकन सकेसम्म सबै साथीहरू नबाहिरिनु भन्ने उद्देश्यका साथ काम गर्नुपर्छ भन्ने कुराको अनुभूति हामीलाई राम्रोसँग छ। र 15औं महाधिवेशनको बारेमा हामीले विशेष महाधिवेशनको समयमा पनि त्यो विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता मध्येको तपाईँको 6-7 नम्बर हस्ताक्षर गर्ने एकजना नागरिक म पनि भएको नाताले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले दुईवटा कुरा त्यहाँ बडो जोरदार रूपमा चाहिँ उठाएको थियौँ। सक्नुहुन्छ भने तपाईँहरू टाइमली महाधिवेशन गरिदिनुहोस्, समयभित्र, समय नघर्काइदिनुहोस्, हामी समयमा महाधिवेशन गरेर जानुपर्छ भन्ने कुरामा हामी कति पनि हामीलाई चाहिँ आशंका छैन, यो गर्नुपर्छ, दुविधा छैन। तर हामीलाई के विश्वास छ भने तपाईँहरू गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीलाई लागेको हुनाले तपाईँहरूले गर्न सक्नुहुन्न, गराउन चाहनुहुन्न भन्ने कुरा बुझेको हुनाले विशेष महाधिवेशन हामीलाई चाहिन्छ। यो चाहिँ यो अधिकार चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) मा प्रष्ट व्यवस्था छ भनेर गएको हुनाले हामी आज यो ठाउँमा छौँ। अब हामीले अहिले बदलिएको परिस्थितिमा निर्वाचन पछाडि नेपाली कङ्ग्रेस पार्टीलाई बलियो बनाएर लानुपर्छ, यसलाई बलियो बनाइएन भने नेपालको लोकतन्त्र चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने कुराको अनुभूति त साथीहरूले विदेशमा बसेर पनि सुरु गरिसक्नु भएको होला। अहिले प्रत्येक दिन जस्तो पेस हुन थालेको अध्यादेशको माध्यमबाट यहाँहरूले हेर्न थाल्नुभयो भने देश निरङ्कुशतातर्फ उन्मुख हुन लागेको हो कि भन्ने कुराको आशंका आम नेपाली जनतालाई पैदा हुन लागिराखेको छ। अब नेपाली कङ्ग्रेसको भूमिका मान्छेहरूले खोज्ने बेला हुन लागिसक्यो। नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ फेरि आन्तरिक कुरा मात्रै सधैँ अल्मलिएर बसिरहेको छ भन्ने कुरा चाहिँ यो नीति कार्यक्रमले तपाईँको हामीले तय गर्ने अधिवेशनले तय गर्छ। त्यस कारणले हामीले प्रष्ट रूपमा के भन्यौँ, तपाईँको चाहिँ भदौको 2 गतेबाट हाम्रो गाउँ अधिवेशन प्रारम्भ हुन्छ। त्योभन्दा अगाडि हामीले यो जनसम्पर्क समितिहरूको अधिवेशनहरू सम्पन्न गरिसक्नुपर्छ। त्यसै गरी त्यसको बिचबाट तोकिएका कार्यतालिकाभित्र हाम्रो कार्यक्रम तय गर्नुपर्छ भनेर जुन कार्यतालिका हामीले तय गरेका छौँ त्यो कार्यतालिकामा नपुग्ने बेलासम्मको जुन कार्यावधि जुन तयारी छ नि, यो तयारीको बिचमा चाहिँ हामी म्याक्सिमम रूपमा फ्लेक्सिबल हुनुपर्छ। उहाँले हिजो के गर्नुभयो, कता फर्किनुभयो, हामीलाई कुन दृष्टिकोणले हेर्नुभयो भन्ने कुरा बिर्सिएर अहिले हामी संस्थापन हौँ, यो पार्टीको जिम्मेदारी हाम्रो काँधमा आछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सकेसम्म समेटेर लानुपर्छ भन्ने कुराको हेक्का राखेर हामीले काम गरिराखेका छौँ। अब कालान्तरमा उहाँहरूले सधैँ बखडा मात्रै गर्ने र यो पार्टीको चाहिँ मतलब चाहिँ अधिकतम साथीहरूको चाहिँ भविष्यलाई अन्धकारतिर धकल्ने गरी प्रयत्न गर्नुभयो भने अहिलेको नेतृत्व चुप लागेर बस्छ भन्ने कुरा चाहिँ बिल्कुल होइन। हामीले प्रष्ट के भनेको छौँ, हामी थाक्दैनौँ, हामी भाग्दैनौँ, हामी चाहिँ डराउँदैनौँ, हामी लोभिँदैनौँ। त्यस कारणले गर्दा हामी नेपाली कङ्ग्रेस पार्टीलाई सही गन्तव्यमा पुर्याउँछौँ भनेर अहिले एकदमै प्रष्ट रूपमा तपाईँले एकदमै हेर्नुभयो भने आजकै ग्रिन टेबल मिटिङमा पनि सभापतिज्यूले चाहिँ राख्नुभयो, अभिव्यक्तिलाई सुन्नुभयो भने तपाईँलाई अनुभूति हुन्छ होइन। उहाँले प्रत्येक कार्यक्रमहरूमा भनिराख्नु भएको छ, बाहिरको साथीसँग के अरे चाहिँ शक्तिसँग लड्न सहिलो हुने रहेछ, आन्तरिक रूपमा चाहिँ लड्न गाह्रो हुन्छ भन्ने कुरा चाहिँ के हो भने यहाँ विभिन्न वर्ग र समुदाय जोडिएर समूह बनाएको हुन्छ।
हो,
त्यो समूहमा रहेका साथीहरूलाई अधिकतम रूपमा ल्याउने प्रयास चाहिँ हामीले नै गर्नुपर्छ। हाम्रो उदारताले नै त्यो चाहिँ वातावरण बन्ने भएको हुनाले हामी चाहिँ प्रतिशोधात्मक रूपबाट चाहिँ प्रस्तुत नभइकन, रिभेन्ज बेसमा नगइकन चाहिँ हामी सहमति, सहकार, एकताका साथ लानुपर्छ भन्ने यो मूल मन्त्रलाई हामीले छोड्नु हुँदैन। यसो भन्दा भन्दै पनि उहाँहरू चाहिँ अब होइन म त भिरबाटै हम्पाल्छु भनेर भन्नुभयो भने राम बोल्न भन्दा बढी त के गर्न सकिन्छ र। त्यस कारणले यो विषयमा चाहिँ धेरै अब हामीले टाउको दुखाइरहनुपर्छ, धेरै चिन्ता व्यक्त गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्
नेपाली कङ्ग्रेसमा जहिले पनि सानातिना चाहिँ समस्याहरू आइरहेको छन्, त्यो अधिवेशनको बेलामा व्यवस्थापन हुने हो।
हस् दाजु। ल रिजाल सर, हजुरले आफ्नो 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 परिचयसहित जिज्ञासा राख्न अनुरोध गरेँ।
हस् दाजु, धन्यवाद।
रिजालजी सुनिरहनु भएको छ मलाई? रिजालजीले माइक अन गर्नु भएन। सब शिव सर, तपाईँ माइक अन गर्न लाग्नु भयो? शिव सरले गर्नु भएन भने
हजुर हजुर, म हजुर, म सुनिरहेको छु।
शिव सर ल राख्नु, ल राखिहाल्नु।
सबैजनाको जस्तै मेरो पनि धारणा त्यही त हो।
हजुर सर, हजुर
अनि सर्वप्रथम त अनि आजको हाम्रो प्रमुख अतिथि आदरणीय रमेश धमलालाई मेरो नमस्कार।
हजुर
अनि त्यसपछि हाम्रो आदरणीय होस्ट अनि उदारवाद सरलाई पनि मेरो धेरै धेरै नमस्कार।
हजुर, जय नेपाल। हजुर
त्यही हो, सबैजना अब हामी डेमोक्रेटिक अनि राइट विङ्सलाई चाहिँ अहिले चिन्ता भनेको चाहिँ विभाजनको धेरै छ। अब त्यो जङ्गल चाहिँ नपुगोस्। अब यो खराब त्यो खराब भन्ने होइन, अब यो चाहिँ एकदमै सङ्कुचित धारणा हो। उनीहरूले विगतमा के गरे अनि फेरि तिनीहरूलाई चाहिँ हामीले त्यो प्रतिशोधात्मक लिनुपर्छ भन्ने सोच्नु चाहिँ हुन्न। अब हिजोसम्म केही बेसै नभएको, एउटा केही धारणा नभएको आजसम्म के हो त नि, राइट हो कि अनि लेफ्ट हो भनेको केही एउटा आजसम्म एउटा केही नतोकेको विधि विधान पनि नबनाएको पार्टी हिजो ओम्रेर आज यति धेरै सदस्य बनाएको छ।
हजुर
टुङ्गो पुङ्गो त छैन, त्यो त्यसको छुट्टै पाटोहरू छन् होइन। अब हामीले देखिसकेका छौँ, सबैले बुझेको छ त्यो लो लेभलमा पनि, अनि भुइँ मान्छेहरूले पनि त्यो अनि फेरि हामीले चाहिँ त्यस्तो सोच्न हुन्न कि यो चाहिँ हिजो चाहिँ यो थियो, त्यसरी यो चाहिँ आउने हुन्न, अनि यसलाई चाहिँ हामीले लिने हुन्न, यो चाहिँ ले अ बोलेको थियो अहिले हामीलाई ख बोलेन, त्यस्तो हामीले सोच्न हुन्न।
हजुर,
डेमोक्रेटिक विचारधारणा भएको जो पनि आउन सक्छ, यसलाई चाहिँ समुद्र बनाउनु पर्छ कि हामीले कुवा बनाउनु हुन्न कि पार्टीलाई।
हस्, धन्यवाद।
हस् सर, thank you.
त्यही हो मेरो चाहिँ।
अनि दाजु यसैमा जोडेँ, उहाँले भनेको कुरामा जोडेँ, थोरै मैले अघि जोड्छु भने बिर्सेछु दाजु। अनि जुन किसिमले अहिले चाहिँ अब चाहिँ अध्यादेश मार्फत अब चाहिँ फौजदारी अभियोग लागेकाहरूलाई पनि उनीहरूले संसदमा छिर्ने अवस्था बनाइदिएको छ र त्यस्तै आपराधिक फौजदारी अभियोग लागेका धेरैलाई चाहिँ उनीहरूले चाहिँ सदस्य दिन अब विपक्षी पार्टी अहिलेको सरकार पक्षको पार्टीले दिइरहेछ भने हामीले चाहिँ अहिले नै किन चाहिँ फौजदारी अभियोग लागेछ र ऊ लागेछ भनेर हामीले फाल्नुपर्छ र यो क्रियाशील सदस्यमा?
ल जोडो जोडो।
ए यस्तो क्या, तपाईँलाई सुन्नुहोस्, पार्टी चाहिँ सिद्धान्त विधि व्यवस्थापनमा चल्नुपर्छ होइन। तपाईँले भोलि जिम्मेदारितामा पठाउँदा पनि जब पार्टीको क्रियाशील सदस्य भइसकेपछि जिम्मेदारितामा पठाउनु पर्यो, जिम्मेदारितामा पठाइसकेपछि पदीय जिम्मेदारिता पनि त्यो राष्ट्रिय जिम्मेवारीमा पनि भोलि जाने ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले गर्दा नागरिकहरूको बारेमा वर्गीकरण गर्दाखेरि तपाईँको चाहिँ हामीले त्यो मिनिमम एउटा स्ट्यान्डर्ड चाहिँ मिट गर्नुपर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यो त फौजदारी अभियोग प्रमाणित भएको एउटा कुरा भयो, तपाईँको चाहिँ लागेको भन्ने एउटा कुरा भयो होइन, लागेको एउटा कुरा भयो।
हो दाइ, एकदम। अभियोग लागेको एउटा कुरा हो।
अब अहिले जसरी तपाईँको चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ कुनै पनि तपाईँको चाहिँ गुनासै गर्न नपाइने होइन, निवेदनै दिन नपाइने, उहाँहरूलाई निलम्बनै गर्न नपाइने भन्ने उहाँहरूले अध्यादेश मार्फत जुन कानुन चाहिँ निर्माण गरेर ल्याउनु भएको छ, त्यो कुरा चाहिँ भोलि कतिसम्म राम्रो हो त भन्ने कुरा त नेपाली जनताको बिचमा फेरि गइहाल्छ होइन। निरङ्कुशतालाई प्रश्रय दियो भनेदेखि नेपाली जनताले स्वीकार्छन् भन्ने कुरा चाहिँ हामी विश्वास किन गर्दैनौँ भने हामीले नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने काम गरेर स्वतन्त्रता दिएको हुनाले मानिसहरूले यो कुरालाई स्वीकार्छन् भन्ने कुरा त हामीलाई लाग्दैन होइन।
हो,
अहिले उहाँहरूले जनताले दिएको म्यान्डेटलाई गलत व्याख्या गरेर आफू सुरक्षित हुनुपर्छ भनेर गरेको निर्णयलाई अब जनताकै तहबाट नफालिदिकन त अब हामीले मात्रै कराएर त हुँदैन।
एकदम
यो कुरा त नेपाली कङ्ग्रेसले बुझ्नु पऱ्यो नि त होइन।
हुँदैन।
त्यस कारण एउटा कुरा यो हो
होइन, यो कुरा अब जनताले त बुझेर दुई तिहाईको लगभग दियो त रमेश दाजु, हामीले किन
यस्तो भयो
होइन, हिजो यसो गर्छन् भनेर बुझायो होइन कि तपाईँको
गर्नु पर्यो भन्नु
दाइ, यसमा अलिकता दाइ अलिकता थपेँ है दाइ।
चाहिँ हिजो उहाँलाई दिएर हेरौँ त भनेर आक्रोशमा चाहिँ उहाँहरू त्यता लाग्नुभयो। अब अहिले आएर उहाँहरूले चाहिँ यो प्रकारको निर्णयहरू गर्न थाले होइन। अब मान्छेहरूले अहिले चाहिँ भन्न थालेका छन् नि त, ओहो गलत पो गर्ने छाँटकाट आयो त उहाँहरूको भन्ने कुरा उठिराखेका छ नि त।
दाजु यसमा मेन कुरो के हो भने हामी त अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त संस्था पनि इन्स्टिट्युसन पनि त हो नि त नेपाली कांग्रेस पार्टी। भोलि हामीले चाहिँ क्रिमिनल ब्याकग्राउन्डका मान्छे हाम्रो पार्टीमा चाहिँ भोलि संस्थागत गऱ्यौँ भने हामीले अन्तर्राष्ट्रिय जगतले कहाँ कति के खान्छ, कहाँ पुग्छ होला हाम्रो पार्टी भन्नु त, त्यो पनि त मेन कुरा होला नि होइन र दाजु?
एक्ज्याक्टली। यो त फन्डामेन्टली तपाईँको के छ भने नेपाली कांग्रेस पार्टी मात्रै यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय यो समाजवादी सञ्जालको सदस्य हो होइन।
फोरममा
यो सोसियलिस्ट इन्टरनेसनलको मेम्बर नेपाली कांग्रेस मात्रै हो।
अनि
अरूले त्यो लिनका लागि पनि नेपाली कङ्ग्रेसले नै सिफारिस गरिदिनु पर्ने अवस्था हुन्छ, त्यो वैधानिक व्यवस्था छ होइन। त्यस कारणले विश्वव्यापी यो चाहिँ लोकतन्त्रवादीहरूको मूल्य मान्यता आदर्श सिद्धान्तलाई आत्मसात गर्छु भनेर नेपाली कङ्ग्रेसले भन्नुपर्छ र त्यसको आधारमा आफ्नो चाहिँ सदस्यतालाई नवीकरण गर्ने, व्यवस्थापन गर्ने, उत्तरदायित्व चाहिँ मतलब चाहिँ वहन गराउँदै लैजाने कुरा गर्न परिहाल्छ होइन।
एकदम हो।
र मुलुकभित्र पनि मुलुकमा विद्यमान कानुनहरूलाई पनि हामीले चाहिँ नजरअन्दाज गरेर जानुपर्छ भनेर चाहिँ जानु हुँदैन। अनुशासित समाजको निर्माण गर्नको लागि चाहिँ हामीले यस्तो चाहिँ क्राइममा फँसेका साथीहरूलाई पनि पार्टीमा सक्रिय रूपमा चाहिँ सहभागिता गराउँदा गराउँदै पनि सक्रिय रोल दिन नसक्ने अवस्था निर्माण हुनुपर्छ भन्ने कुरा उठिराखेको छ होइन। यो त सफाइ पाएका साथीहरू हुनुहुन्छ। एलिगेसन भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जस्टिफिकेसन होइन नि त, आरोप मात्रै लागेका साथीहरूलाई त नदिने भनेका छैनौँ भनेपछि यसलाई धेरै बहस गरिनु पर्ला जस्तो मलाई लाग्दैन। मूल कुरा चाहिँ के हो भने हामीले चाहिँ सरल सहज तरिकाबाट सदस्यता चाहिँ वितरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने तमाम हामी जस्तै कार्यकर्ता हिजो चाहिँ भैँमा उठाएर कुरा उठायौँ होइन।
हस् दाइ, धन्यवाद।
अहिले हामी नेतृत्वमा पुग्दाखेरि चाहिँ फेरि त्यही पहिलाकै जस्तो गऱ्यौँ भने त फरक के भयो त भन्ने कुरा उठ्छ एउटा। अर्को कुरा चाहिँ यो बारदलीबाट टिकट बाँड्ने प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी भन्ने, अनि फेरि हामी गएर चाहिँ त्योभन्दा बढी चाहिँ बारदलीबाट होइन भित्रबाट बाँड्ने चाहिँ गर्नु हुँदैन भनेर लाग्न लागेको हो।
एकदम
यो कुरा पनि बुझ्नु पर्यो होइन। त्यस कारणले साथीहरूले यसमा चाहिँ अझ दिन पर दिन जोडिँदै गएपछि यो कुराहरू प्रश्न हुँदै जान्छ।
हो दाइ, हस् हस् दाइ। ल मिन खत्री सर,
होइन। अन्तर्राष्ट्रिय रूपमा दिपकजीले भन्नुभएको अन्तर्राष्ट्रिय रूपमा त रातो कार्पेटै बिछ्याएर स्वागत गरे त। अनि अर्को उहाँहरूको चाहिँ नेसनल टिभीले चाहिँ जेलबाट भागेको भनेको छ, त्यो पार्टीको प्रधानमन्त्रीले चाहिँ रातो कार्पेट बिछ्याएर जङ्गलबहाल गरेको छ।
त्यसलाई अन्तर्राष्ट्रिय भनिँदैन हो सर, त्यो छिमे होइन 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 होइन, त्यो गलत कुरा हो।
त्यो त विपरीत कुरा भयो नि, गलत कुरा भयो त, इन्डियामै भयो होइन र, त्यसलाई त स्वागतै गरे त।
होइन होइन, त्यो छिमे छैन, त्यो इन्डियाको कुरा छोड्नु न। अन्तर्राष्ट्रिय फोरम भनेको इन्डियाले गर्ने होइन नि सर, अन्तर्राष्ट्रिय फोरम इन्डियाले ह्यान्डल गर्ने होइन नि सर, यति बुझिदिनु न प्लिज। ल मिन दाई, अब म धेरै विवाद नगर्नु।
हस्, धन्यवाद।
ल Min sir, Min sir mic on गर्नु होला। ल विनोद भाइ, अब हजुरको पालि आयो।
हेलो दाई, नमस्कार, जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल
म चाहिँ जापानबाट अहिले जब काम गर्दै हजुरसँग कुरा गर्न पाइरहेको छु, यही नै खुसी लागेको छ यो सामाजिक सञ्जालले गर्दाखेरि होइन।
हजुर। हजुर, कुन सिटीमा हुनुहुन्छ?
म जापानको साइतामा सिटीमा छु दाई।
ए हजुर,
अनि एउटा चाहिँ मलाई अलिक विडम्बना लागेको चाहिँ हाम्रो सभापतिज्यूले नि विरोध गर्न छोड्न हुँदैन भन्ने कुरा चाहिँ, जो यो कसैले गाली गर्यो कसैले केही भन्यो भनेदेखि विरोध गर्न चाहिँ छोड्न हुन्न भनेर भन्नुभएको थियो। अस्ति नै कतै मैले क्लिप हेरेको थिएँ। अब अहिलेको सरकारले यो यातायात सम्बन्धी यस्तो उ गरिराखेको छ। हामी काङ्ग्रेसीहरू अब हजारौँजना चाहिँ यो यातायात व्यवसायमा रोजगारी गर्नेहरूको अब त्यो तिर्न नसक्ने भार भइरहेको छ, त्यो साह्रै ज्यादती गरेको छ। यो विषयमा काङ्ग्रेसले केही धारणा पनि राखेको जस्तो लागेको छैन, किन होला दाजु? त्यसलाई अलिक प्रष्ट बनाइदिनु न यो मुद्दालाई।
धन्यवाद। अब यहाँलाई म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यूले भन्नुभएको कुरा के हो भने जहाँनिर गलत भएको महसुस हामीलाई हुन्छ, आम नेपाली जनताले गलत भयो भन्ने कुरा चाहिँ बुझ्न थाल्नुहुन्छ, त्यहाँनिर नेपाली कांग्रेस चुप लागेर बस्दैन। चाहे त्यो तपाईँको कार्यकारी भूमिकामा रहेको मन्त्रीले यो सडकमा घिसारेर हुन्छ या बिजुलीको पोलमा बाँधेर हुन्छ या मान्छे कुटेर हुन्छ, काम लगाउनु पर्छ भनेको कुरा होस्, या त तपाईँको चाहिँ गलत तरिकाबाट सीमाको विषयमा बोलेका विषयहरू हुन्। नेपाली कांग्रेस मात्रै एउटा यस्तो पार्टी हो, सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने सामर्थ्य राख्छ भन्नुभएको उहाँले, होइन। अब यहाँलाई म के अनुरोध गर्न चाहन्छु यो यातायातको सन्दर्भमा भने अहिले अन्तर्राष्ट्रिय तहमा देखा परेको चुनौती जुन छ मिडल इस्टमा, त्यसको कारणले अहिले चाहिँ व्यापक रूपमा चाहिँ फ्युलमा देखिएको जुन अपडाउन छ त्यो कारणले पनि यातायात व्यवसायहरूलाई मर्का परेको छ। त्यसमा अन्तर्राष्ट्रिय बजारको मूल्यमा देखा परेको चाहिँ विचलनका कारणले यो समस्या आएको हो भन्ने कुरा सबैले बुझेर अहिले धैर्यताका साथ नेपालीहरू पनि बसेको अवस्था छ। नम्बर एक, यसमा उहाँहरूले भाडाको दर वृद्धि गर्नुपर्ने कुरा उठाउनु भयो, भाडा वृद्धि भयो। अब केही दिनबाट तेल घटेको छ, तेल घटिसकेपछि भाडा घटाउनु पर्ने कुरा उठेको छ। र हाम्रो महामन्त्रीज्यूले यो महँगीको बारेमा, कालाबजारीको बारेमा, यो गतिविधिको बारेमा 3-4 ठाउँमा बोलिसक्नु भएको छ प्रदीप पौडेलज्यूले, होइन। अब अहिले पदाधिकारीको तहबाट बोल्ने, हामी केन्द्रीय समितिको तहबाट बोल्ने अनि अन्तिममा सभापतिज्यूले बोल्ने कुरा चाहिँ यो पार्टीको एउटा डिसिप्लिनभित्र पर्छ भन्ने कुरा साथीहरूले बुझ्न म आग्रह गर्न चाहन्छु। हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर व्यवसायी साथीहरूसँग बसेर, त्यहाँ काम गर्ने मजदुर साथीहरूसँग बसेर, अहिले हाम्रो ट्रेड युनियन छ, उहाँहरूसँग पनि बसेर छलफल गर्नु पर्यो, होइन। त्यसै गरी तपाईँको यातायात व्यवसाय सङ्घ छ, यातायात व्यवसाय महासङ्घ छ, भनेपछि उहाँहरूको रेकमेन्डेसनको आधारमा हामीले अध्ययन गरेर हामीले कुरा अगाडि बढाइसकेपछि त व्यवस्थापनमा जाने गरी पार्लियामेन्टसम्म त्यो कुरा पुर्याउनुपर्छ भनेर अध्ययन गरेर कुराहरू उठाउने, त्यसलाई व्यवस्थापन गर्ने र मर्का परेको पक्षको चाहिँ विषयमा बोलिदिने, यो नेपाली कङ्ग्रेसको चाहिँ यो धर्म नै हो। हामीले यो काम गर्छौँ, होइन। अहिले जहाँ चाहिँ तपाईँले जुन कुरा अहिले भनिराख्नु भएको छ यसमा चाहिँ हामी अध्ययन गरेर उहाँहरूलाई डेलिगेसन पठाउने, उहाँहरूको डेलिगेसन पछाडि सरकारले रेस्पोन्स गरेन भने राजनीतिक रूपबाट यसलाई चाहिँ यो मुद्दालाई पार्लियामेन्टमा इन्डोर्स गराउने गरी हामी जानुपर्छ र पार्लियामेन्टेरियनहरूलाई पनि पार्टी कार्यालयमा बोलाएर तपाईँहरूले चाहिँ विषयगत रूपमा चाहिँ अध्ययन गरेर साथीहरूलाई कामको बाँडफाँड गरेर, होइन, जिम्मेदारिताको बाँडफाँड गरेर विषयगत रूपमा, इस्युगत रूपमा जसले बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ राख्ने गरी जानुपर्ने हुन्छ। उदाहरणको लागि पार्लियामेन्टमा प्रतिपक्षी दलको नेताले बोल्नुपर्ने कुरा चाहिँ तपाईँले देख्नुभयो होला, कालो डायरीको कुरा, होइन, कति जिम्मेदारितापूर्ण तरिकाले जवाबदेहिताका साथ ड्यासिङ पर्सनालिटी प्रेजेन्ट गरेर हाम्रो चाहिँ संसदीय दलको नेताले बोल्नुभयो भन्ने कुरा यहाँलाई जानकारी छँदैछ। तसर्थ यी इस्युहरूमा पनि नेपाली कांग्रेस बेखबर भएर तपाईँ दुलोभित्र पस्छ कि भन्ने कुराको चिन्ता नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी अहिले तथ्यमा आधारित भएर बोल्छौँ।
दाजु मैले त्यो भन्न खोजेको, दाजु एकैछिन रोक्नु हजुरलाई। मैले त्यो अहिले यो जब यो अहिले यो उ गरेको छ नि यो क्या अनावश्यक त्यो उ जस्ता ट्राफिक नियमको उसमा चाहिँ कर बढाएको छ नि फाइनहरू,
फाइनहरू, अनावश्यक फाइन चिटहरू काटेको कुरा।
यो विषयमा चाहिँ के छ भन्न खोजेको दाइ मैले खास विशेष कुरा चाहिँ।
अब यो चाहिँ यस्तो छ, सुन्नुहोस्, पहिलो कुरा चाहिँ यो डिसिप्लिन मेन्टेन गर्ने कुरामा यो सरकारले जुन चाहिँ तपाईँको चाहिँ चर्कोभन्दा चर्को तपाईँको चाहिँ अहिले पेनाल्टी राख्नुभएको छ, होइन, जनस्तरबाट यो विषयमा कुरा नउठाइकन नेपाली कङ्ग्रेसले मात्रै सबै कुरा चाहिँ अहिले चाहिँ यो गलत भयो भनेर भन्दाखेरि पनि आम जनताले तपाईँको चाहिँ भोलि कसरी लिएको छ भन्ने कुरा चाहिँ हामीले अब्जर्भेसन गर्न पाउँदैनौँ। निश्चित रूपमा यो नेपाल जस्तो देशमा 35,000देखि 50,000सम्म, 1 लाखसम्म, होइन, 1,000देखि तपाईँको चाहिँ 3,000सम्म जुन तरिकाले तपाईँको चाहिँ आज हामीले चाहिँ मिडिया मार्फत तपाईँको चाहिँ ती कुराहरू चाहिँ पढ्यौँ र उहाँहरूले चाहिँ त्यसलाई कार्यान्वयन लगेको कुरा पनि देख्यौँ, होइन। त्यस कारणले केही समयमा जस्तो अहिले चाहिँ यो मादक पदार्थ चाहिँ सेवन गर्ने, होइन, लागु पदार्थ सेवन गर्नेहरूको हकमा 35,000देखि तपाईँको चाहिँ 50,000सम्म भनेर जुन चाहिँ उहाँहरूले प्रस्ताव गरेर चाहिँ अहिले कार्यान्वयन लगिराख्नु भएको छ। केही दिन यसलाई हामीले अब्जर्भेसन गरेर हेर्नुपर्छ। यो अत्याधिक हो, नेपाल जस्तो गरिब देशमा यति धेरै चाहिँ तपाईँको पेनाल्टी लगाउने कुरा चाहिँ ठिक होइन, जरिवाना लगाउने कुरा ठिक होइन भन्ने विषयमा हामी प्रष्ट छौँ। तर नागरिकको तहबाट पनि त यो विषयमा गलत भयो भन्ने कुरा त उठ्नु पर्यो नि त। अहिलेसम्म चाहिँ हामीले जति कुरा उठायौँ, अहिले के भाष्य निर्माण गरिएको छ भने 35 वर्षमा के पनि भएन, के पनि गरेन भनेर चाहिँ उहाँहरूले भन्दाखेरि ताली बजाइराखेको आम जनसमुदायको बिचमा अहिले सबै कुरा चाहिँ नेपाली कांग्रेस नै तपाईँको चाहिँ ले नै लिएको ठेक्कापट्टा जस्तो गरेर अहिले हामी छिटो हतारिनुहुन्न भन्ने हाम्रो बुझाइ छ। निश्चित रूपमा यो गलत भएको छ, गलत भएको छ भन्ने कुराको अनुभूति हामीलाई छ। तर यो गलत भएको कुराको अनुभूति कसले गर्न पर्यो त भन्दा युवाहरूले गर्न पर्यो, चालकहरूले गर्न पर्यो, होइन, भोलि गएर त व्यवसायीहरूले गर्न पर्यो।
भनेपछि उहाँहरूको तहबाट पनि यो कुरा चाहिँ उठान गरिदिनु पर्यो भने नेपाली कांग्रेस पार्टीको फोरममा यो कुराहरू त इन्डोर्स हुनु पर्यो नि त। त्यस कारणले त अहिले हामीले के भन्यौँ, अब हामीले हाम्रो चाहिँ 10 लाख, 12 लाख, 8 लाख जति क्रियाशील सदस्यहरू चाहिँ हाम्रो बिचमा चाहिँ भोलि हामीले डिजिटलाइज गराउन सक्छौँ, प्रविधिभित्र ल्याउन सक्छौँ। हामी त्यहाँ सोध्छौँ यो यातायातमा देखा परेको यो चुनौतीलाई अब हामीले यसलाई तपाईँको चाहिँ समर्थन गरेर जाँदा राम्रो हुन्छ कि यसमा हामीले चाहिँ कुन कुन इस्यु चाहिँ उठाउनु पर्दा बेटर हुन्छ भन्ने कुरा तपाईँहरूको ओपिनियन पनि हामीले बुझ्नु पऱ्यो नि त। यो चाहिँ के भने डाइरेक्टिभ मोरालिटीमा मात्रै हामीले काम गऱ्यौँ कि निर्देशित सिद्धान्तमा आधारित भयौँ। जहिले पनि हामी नेताले चाहिँ यो कुराको रियलाइज गरेर नेताले कुरा उठाउने, जनताको तहमा के छ भन्ने कुरा चाहिँ हामीले नबुझ्ने भएको हुनाले अहिले चाहिँ हामीले गर्न खोजेको पार्टी सङ्गठन कसरी हो भने तल्लो तहको साथीहरूले यो अन्याय भयो, पार्टीले यो कुरा उठाउनुपर्छ, केन्द्रीय सभाले उठाउनु पर्यो, पदाधिकारीले उठाउनु पर्यो, केन्द्रीय समितिका नेताहरूले उठाउनु पर्यो, जिल्ला तहबाट उठाउनु पर्यो भन्ने कुराको आवाज चाहिँ उठाउने फोरम भनेको के हो त भन्दा त्यो क्रियाशीलको फोरम हो, त्यो उपभोक्ताहरूको फोरम हो, त्यहाँ चाहिँ जनतासँग जोडिएको फोरम हो भन्ने कुरा चाहिँ हामीले स्थापित गरेर हामी पनि जानु पर्यो भनेर अहिले काम गर्न थालेको अहिलेको परिस्थिति हो भन्ने कुरा साथीहरूले बुझिदिनु पर्यो है। हामीलाई यो गलत छ भन्ने कुरा थाहा छ, तर अहिले यति छिटै हामीले गलत भयो भनेर हामी सडकमा जाने बेला भएको छैन भन्ने कुराको महसुस पनि हामीलाई छ।
ल अब दाजुले लामो समय हामीलाई आज दिनुभयो। कोही साथी छुट्नु भयो भने हात उठाउनु होला, माइक अन गर्नु होला है। मैले सबै साथीको नाम लिइसकेको छु। दाइले लामो समय मैले 1 घन्टा 30 मिनट भयो। साथीहरू अब खाना पनि खानुपर्छ, रात पनि परिसक्यो दाइलाई। ल साथीहरू कोही छुट्नु भयो भने हात उठाउनु होला, त्यहाँ माइक अन गर्नु होला। नत्र भने दाइ अब आजको बसाइ कस्तो रह्यो सानो सर्ट बाइट गरिदिन हार्दिक अनुरोध गरेँ। केही छ कर्ण
ए होइन, एकदमै कोही साथीहरू हुनुहुन्छ कतैबाट?
छुट्नु भयो भने भनिहाल्नु।
ल खासै केही छैन।
हस्
सर्वप्रथम तपाईँको हाम्रो दीपक डलाकोटी दाईप्रति धेरै धेरै आभारी छु म। यहाँ समय नहुँदा नहुँदै पनि आज म एकदमै बिजी थिएँ, आज
होइन
हजुर,
मार्केटमै थिएँ, न्यु रोडतिरै थिएँ।
हस्।
भर्खरै आउने बित्तिकै मैले लाइभ हेरेको, ठ्याक्क रमेश धमलाज्यू आउनु भएको रहेछ। मलाई स्पष्ट वक्ता क्लियर, एउटा निट एन्ड क्लियर भन्छ नि होइन, अब त्यस्तो चाहिँ अभिव्यक्ति दिनुभयो।
अब यस्तो हो, अब दाइ
र त्यसपछि चाहिँ म धेरै आभारी छु भन्न चाहन्छु।
हस्, thank you, thank you.
हामी सँगै जिल्लामा काम गरेको हो, दाइले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु। कहिलेकाहीँ अलिअलि घन्च मञ्च भइहाल्छ होइन दाइ, त्यस्तै छ कार्यक्रमै त्यस्तै छ।
ठिक छ, ठिक छ, कार्यक्रम चलाउँदाखेरि के भइहाल्छ।
त्यसको लागि दाइले माफ गर्नुहुन्छ भन्ने मैले बुझेको छु। र दाजु यो सर्ट बाइट गरेर अब आजलाई हजुरलाई बिदा गर्न चाहेँ।
ल, अब सबैतिरबाट जोडिनुभएका सबै साथीहरूलाई विशेष धन्यवाद। प्रश्न गरेर केही कुरा चाहिँ बुझ्ने र बुझाउने अवसर दिनुभएकोमा साथीहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक आदरणीय भाइप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरूसँग चाहिँ निकटमा संवादमा रहने, यहाँहरूलाई अप्ठ्यारो परेको ठाउँमा चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्ने र यहाँहरूले दिनुभएको जिम्मेदारितालाई अत्यन्त जिम्मेवार ढङ्गबाट जवाबदेहिताका साथ पुरा गर्ने काम गर्नेछु भनेर म केन्द्रीय समितिमा छु। तसर्थ यहाँहरू सबैलाई विशेष गरी यो विदेश रहनुभएका साथीभाइहरूलाई अहिले पार्टीसँग जोडेर एकपटकका नेपाली सधैँका लागि नेपाली, तपाईँहरूले पाउनुपर्ने राइट्स जुन भोटिङ राइट्सको कुरा उठाएको छ, भोटिङ राइट्सका लागि चाहिँ नेपाली कांग्रेस मरिमेटेर लाग्ने अनि भोट जति चाहिँ नेपाली काङ्ग्रेसले नपाएर फेरि अरूले नै पाउने परिस्थिति हुन्छ कि हुँदैन भन्ने कुरा पनि आजको ठुलो चुनौती भएको हुनाले यसमा पनि हामीले काम गर्नुपर्छ। तर त्यो कुराबाट हामी तर्सिन्नौँ। हामी नागरिक अधिकार दिने कुरामा चाहिँ हामी कति पनि
माइक अफ भयो दाइ, दाजु माइक अफ भइरहेछ हजुरको, माइक अन गर्नु होला दाजु।
अहिले ठिक भयो आयो, हस्।
भयो दाजु, भयो दाजु।
त्यसले गर्दाखेरि यो विषयमा पनि अलिकति गम्भीर भएर साथीहरूले छलफल बहस चलाइदिनु पर्यो र जोडिदिनु पर्यो। अधिकतम साथीहरूलाई क्रियाशील सदस्य बनाएर जोड्ने कुरामा विदेशमा रहेका साथीहरूले पनि जोडाइदिनु पर्यो, यहाँ पनि साथीहरू जोडिनु पर्यो र विषयगत तपाईँको नलेजको अभावले पनि नेताहरूले कहिलेकाहीँ प्रश्न कुरा राख्न सक्नुहुन्न, त्यो कुरा पनि यहाँहरूलाई हामीहरूले गरेका प्रस्तुतिहरूको विषयमा पनि यहाँनिर चाहिँ दाइको कमजोरी रह्यो भन्ने कुरा चाहिँ इन्डिभिजुअली पनि हामीलाई सल्लाह दिने गरिदिनु पर्यो। यो मैले अघि नै भने learning by doing, doing by learning, र कहिले पनि मान्छे चाहिँ पूर्ण हुँदैन भन्ने कुरा मैले बुझेको छु। तसर्थ यस्ता किसिमका कार्यक्रमहरू चाहिँ रेगुलरली चलाएर हामीहरूलाई जोड्ने जुन कोसिस गरिराख्नु भएको छ, सबै साथीहरूप्रति आभार व्यक्त गर्दै समय दिनुभएकोले तपाईँले विदेशमा रहेको समय पनि हामीलाई दिनुभयो, यसका निम्ति पनि सिङ्गो केन्द्रीय समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।
हस् दाजु, जय नेपाल।
जय नेपाल, धन्यवाद दाई। सकिएको दाईको कार्यक्रम दादा हजुर?
सक्यो।
ए।